यो घोप्टे जिन्दगी हो क्या यो त। सब मान्छे घोप्टे परिरहेको छ अहिले, प्रत्येक घरमा जानु सब यस्तो गरेर मोबाइल हेरिरहेको छ। यो भनेको घोप्टे जिन्दगी। जबसम्म मान्छेले म एक्लै गर्छु चाहिँ आएर म यो गर्छु भनेर चाहिँ आएर जब आफ्नो भर पर्दैन तबसम्म केही पनि हुन्न।
जेब्रा क्रसिङ बनाउने, रङ लगाउने देखि लिएर पुल बनाउने, कपडा बैंक खोल्ने, यी यस्ता कामहरू चाहिँ कसरी?
कपडा बैंक खोल्ने नै दुनियाँमा असम्भव केही पनि छैन। यदि सत्कर्म छ भनेपछि कुनै चाहिँ आएर संविधान पल्टाउनु पर्दैन, कुनै दफा हेर्नु पर्दैन। जब आफू हाँस्छौ बल्ल अर्कालाई हाँसाउन सक्छ। तिमी आफै हाँस्दैनौ अर्कालाई हाँसिन भने गाली गर्छौ यार। टाटो छैन नेपालको सरकार, अलि झ्याङ्ग झुङ्ग्या छ र त यस्तो भइरहेछ। बाँच्यो भने अब भेट होला, पुनर्मिलन होला, अब केही भएछ भने त्यसमा पनि नरुनु।
भगवान्ले जुराएकै रहेछ दाइ।
भगवान्ले जुराएकै रहेछ।
परिवारको लागि हजुर चाहिँ कस्तो व्यक्ति?
परिवारको लागि त अब यो त अरूले मूल्याङ्कन गर्ने कुरा हो होइन।
सामाजिक कार्य गर्नकै लागि विदेश जान्छु भन्ने त्यो मनमा हुटहुटी चाहिँ कहिलेदेखि
म मानव भएर जन्मिएँ, म सर्प भए भने त हुन्थ्यो, कल्पना के, म भैँसी भए भने त हुन्थ्यो।
है? ए
नै म चाहिँ आएर सुत्छु, जनावर पनि सुत्छ। नै म सन्तान जन्माउँछु, सन्तान त जनावर पनि जन्माउँछ। नै घरमा बस्छु, म घर बनाएर त्यो धमेलाले पनि दिवार लगाएको छ त। यो पेटलाई, यो पापी पेटलाई पुण्यमा परिणत गर्नको लागि मलाई चाहिँ आएर सेवा भावप्रति मलाई चाहिँ भनौँ त्यतापट्टि झुकाव भयो।
छोरा मान्छे चाहिँ कहिलेकाहीँ आमा बुवा भनिदियोस्, कहिलेकाहीँ श्रीमती भनिदियोस्, कहिलेकाहीँ छोराछोरी पनि भनिदियोस्, 24 घन्टा समाज।
हजुर, अहिले देखिरहेको छौँ विभिन्न राजनेताहरूको हाल त्यही हो। अर्कामा आफूभन्दा ठुलालाई गाली गरेका छन्, मुख छाडेका छन्, छाडा बोलेका छन्, अनि उसलाई रिस उठ्दैन। ऊ त सिद्ध पुरुष होइन त।
हो हो
त्यो मान्छेले बुझ्नुपर्छ कि ऊ सिद्ध पुरुष होइन, ऊ पावर र शक्तिमा माथि छ, ऊ मुक्त पुरुष पनि होइन, उसलाई पनि रिस उठ्छ होला। मैले गाली गरेँ भने त मलाई कहाँ माथि जान दिन्छ र मलाई तल फालिदिन्छ। त्यस कारण यसलाई गाली नगर भन्ने कुरा नबुझेर यस्तो भइरहेछ व्यथिति। हामी देखिरहेछौँ कि नाम नलिउँ।
हो हो राइट।
अब म एक्लै भोलिबाट चाहिँ आएर खाना टिफिनमा ल्याएर एक्लै चाहिँ धान काट्न आउँछु भनेर गएको। ओहो ल, पखेटा उम्रे नि राति 2-3 बजी उडिहाल्ने हो। त्यो नआउँदै त्यो 6 बजी आउँछ, हामी 5 बजीसम्म उडिसक्नुपर्छ। आफै चाहिँ आएर काम गर्ने, फेरि फलको आश पनि आफै गर्ने, फल पाइए खुसी, फल नपाइए दुखी, त्यस्तो पनि जीवन हुन्छ।
दाइ अब आज धेरै पछि हजुरसँग अस्ति पनि भेट गर्ने त्यस्तै भइरहेको थियो, कुराकानी मात्रै भयो, खासमा भेट हुनै पाएन।
हजुर हजुर
अनि हजुरसँग चाहिँ म फर्स्टचोटि नै भेटिरहेको छु भनौँ।
हजुर हजुर।
आजभोलि कता हुनुहुन्छ दाइ, व्यस्त यताउति?
आजभोलि घरमै छु, घरमै छु।
हजुर।
पहिले 6 वर्ष जति म दुबई बसेँ।
ए
दुबईबाट क्यान्सल आएको पनि लगभग लगभग 2.5-3 वर्ष भयो। त्यो 2.5-3 वर्षको दौरानमा म घरैतिर बसिरहेको छु, जहान केटाकेटी परिवारसँग बसिरहेको छु।
ए बाहिर चाहिँ कति सालमा जानुभयो दाइ?
म 2074 सालमा गएँ, 74 सालमा गएँ।
ए
75, 76, 77, 78, 79, 79को लास्ट 80 लाग्ने बेला म आएको।
अब हजुर बाहिर हुँदाखेरि पनि हामीले त यता समाचार बनाउने होइन, उहाँको सहयोगमा चाहिँ विभिन्न ठाउँमा सहयोगहरू पठाउनुहुन्छ भनेर त्यो टाइपले समाचार पढ्ने बनाउने त्यो गरिरह।
हजुर हजुर हजुर।
तर हजुरसँग ठ्याक्कै भलाकुसारी चिया गफ चाहिँ नहुन पाएको।
नभए भेट चाहिँ नभएको। हजुर, मैले पनि हजुरलाई चिन्थेँ यस्तै सेवाको क्रममा।
हजुर
हजुर जस्तो व्यक्तिलाई मैले प्रत्यक्ष भेट्न नपाए पनि अप्रत्यक्ष रूपमा मैले चाहिँ हजुरलाई चिन्थेँ।
हजुर
अनि हजुरको चाहिँ आएर गुणगान पनि गाइन्थ्यो, किनभने राम्रो मान्छे गुणगान गाउनु त हो नि होइन।
हजुर दाइ। दाइ बाहिर बस्दाको अनुभव चाहिँ के छ?
बाहिर अब बाहिर जाने त्यस्तो मसित एकदम प्लान चाहिँ थिएन। म एकाएक बाहिर गएँ, एकाएक काठमाडौँ गएँ। काठमाडौँ गएपछि इन्टरभ्यू दिएँ। मलाई फेरि यो सेक्युरिटी भनेपछि असाध्यै मनपर्ने के पहिलेदेखि जो म सेक्युरिटीमा जान पाएँ कस्तो हुँदो भन्ने चाहिँ आफूलाई फिलिङ्स हुने भित्रबाट।
ए
अनि यो सोचेपछि हुँदो रहेछ।
हो।
अनि त्यसपछि काठमाडौँ गएँ, काठमाडौँ गएपछि इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा म फ्याट्ट पास भइहालेँ।
ए।
अनि पास भएपछि ल तयारी गर्नुहोस् है, हजुरको 15 दिनमा चाहिँ आएर अब उड्ने हुन्छ भन्नुभयो म्यान पावरले। मलाई पत्यार लागेन, अब दुबई जस्तो ठाउँमा 15 दिनमा कसरी उड्ने होला र, गफ लगाउनु भयो कि, किनभने आजभोलि नेपालको यस्तै त छ नि स्थिति होइन, अब म्यान पावरहरूको कहाँ भर हुन्छ र।
हो हो।
अनि चाहिँ आएर साँच्चै भन्दा उहाँले 15 दिनमा उडाइदिनु भयो।
ए।
उडियो, उडेपछि गयो, गएपछि अर्काको देश त्यही त हो, सुख दुःख सबै चाहिँ आएर बेहोरियो। सबै चिजहरू बेहोर्दाखेरि अनि त्यसैले चाहिँ आएर कतिपय पाठहरू त्यही विदेशबाट पनि सिकियो भनौँ। र एउटा अचम्मको कुरो चाहिँ म यहाँबाट विदेश जाने बेला मेरो आमा श्रीमती सानी छोरी त थिएन, ठुली छोरी पनि तिनी सानै थिइन्।
अँ।
मैले विशेष त श्रीमतीलाई भनौँ न, मेरो केही पनि आश नगर्नु, म तिमीहरूलाई चाहिँ बेसिक निड्स जस्तै घाँस बाँस कपास होइन, स्वास्थ्य शिक्षामा वञ्चित हुन दिने छैन। अरू एकदमसित म विदेश गएर म चाहिँ आएर छड्केतीले लगाउँला अथवा चाहिँ आएर मैले सिक्री लगाउँला, म चाहिँ आएर अलि धेरै महँगो साडी लगाउँला, म चाहिँ आएर भाडामा बसौँला, चाहिँ आएर तुलसीपुर गोराईमा होइन, पैसा होला खर्च गरौँला भने त्यसरी नसोच्दिनु प्लिज।
हो।
किनभनेपछि म घर परिवारलाई बेसिक निड्स र समाजलाई चाहिँ आएर केही दिन्छु भन्ने चाहिँ आएर इच्छाले म जाँदैछु। यो मेरो सानोदेखिको हुटुटी हो, पुरा गर्न पाएको थिएन। ठिकै छ, बाँच्यो भने भेट होला, पुनर्मिलन होला, अब केही भएछ भने त्यसमा पनि नरुनु, किनभने हामी सबै यो देखिने चिजहरू वस्तु हो, यो सबै असत्य हो, सत्य केही पनि छैन। छोरा छोरी श्रीमती अनि गाई भैँसी रुख वृक्ष यिनी सबै चाहिँ आएर एक दिन नष्ट हुन्छ। यो नष्ट हुने चिजको मोहमा चाहिँ पर्नुहुन्न हो। सामान्यतया माया गर्नुपर्छ हो, म श्रीमान हुँ, माया लाग्छ, ठिक छ, माया मान्नुपर्छ, तर तिमी मेरो मोहमा पऱ्यो भनेपछि त्यो तिमीलाई पनि त्यो घाँडो हुन्छ र मलाई पनि त्यो चाहिँ आएर घाँडो आइलाग्छ। त्यस कारणले मोहमा नपर्नु, अट्याचमेन्टदेखि टाढै रहनु। अट्याचमेन्ट डेन्जर हो, विष हो। हामीले बुझेको छैनौँ नि, हामीले जहान परिवार इष्ट मित्र हरेक वनस्पति गाई जीव जन्तु सबैलाई माया गर्छौँ नि, माया ठिक छ, तर कुनै चिजप्रति अट्याचमेन्ट त्यो एकदम विष हुन्छ भनेर सम्झाएर म चाहिँ यहाँबाट बिदा भएको। आमा त्यति नै हुन्छ, आमाले पनि यो कुरा चाहिँ आएर सुन्नुभएको छ।
ए।
आमाले चाहिँ भन्नुभयो म तेरो त केही आश गर्दैन, जा आफ्नो चाहिँ जीवन राम्रो गर भन्नुहुन्थ्यो अझ आमाले होइन।
अँ, अँ,
र गएपछि भनेको जस्तै भयो, उनीहरूले पनि खासै आशा राखेनन्।
अँ,
अनि मलाई सानैदेखि मेरो त्यो जेनेटिक कोड हो कि अथवा चाहिँ आएर के हो होइन, मलाई सानैदेखि सेवाभाव असाध्यै चाहिँ आएर मनमा चाहिँ जाग्थ्यो, तर मैले गर्न पाएको थिइनँ। किनभनेपछि एकदम ठुलो परिवारको मान्छे म होइन, भुइँ मान्छे भनौँ न, सामान्य परिवारको एउटा किसानी वर्गको मान्छे हो। यस्तो मान्छेलाई अब त्यस्तो हुटुटी जाग्ने, अब पैसा नहुने, त्यसैको लागि म चाहिँ आएर केही गर्छु भनेर नै पैसा कमाउन गएको हो।
ए।
र समय देशकाल समय परिस्थितिले पनि साथ दियो। साथ दिएपछि त्यहाँ दुःख पनि भयो होइन।
अँ,
अब त्यो कति कुरा सुनाए, अब 7 वर्ष 6 वर्षको कुरा त अहिले एकछिनमा सकिन्न।
उम्,
अब सर्टकटमा त्यहाँ दुःख पनि पाएँ मैले, सुख पनि पाएँ। त्यसले गर्दाखेरि के भयो भनेपछि अब यो ज्ञान अथवा चाहिँ आएर यो प्रज्ञा भन्ने कुरो अथवा चाहिँ धेरै किसिमले चाहिँ आएर पाइँदो रहेछ।
उम्, उम्,
अब मलाई त्यहाँ अनुभवमय प्रज्ञा भयो। अब चिन्तनमय प्रज्ञा त मैले यहीँ गरेको थिएँ, म विदेश जान भए कस्तो हुँदो, दुई चार पैसा कमाउनु पाए चाहिँ यसो चाहिँ आएर गाउँ समाजमा सेवा गर्न रमाइलो हुँदो हो होइन भन्ने यो चिन्तनमय प्रज्ञा त मेरो पहिले नै भइसकेको थियो होइन।
उम्।
अनुभवमय प्रज्ञा हुन पाएको थिएन,
दाइ जस्तो कि अँ,
प्रेरणामय प्रज्ञा हुन पाएको थिएन। प्रेरणामय प्रज्ञा उहाँबाट पनि पाइयो, अलिकति केही यहाँबाट पनि पाइयो, र चिन्तनमय प्रज्ञा म आफैले गरेँ र त्यहाँ अनुभव दुःख सुखले मलाई सिकायो। सिकाएपछि त्यही अनुरूप म चाहिँ आएर सेवाभावमा अगाडि बढेँ, विदेश हुँदै गयो। अनि के भन्नु लाउनु भएको थियो हजुरले?
जस्तो जस्तो दाइ यति कुरा हजुरले भनिरहँदा चाहिँ मेरो मनमा कस्तो आयो भने जस्तो भाउजूको रियाक्सन त्यति बेला तिमीले चाहिँ मेरो आश नगर्नु होइन, अरू लगाउने खाने राम्रो लगाउने खानेकुरामा त्यो आश नगर्नु, म एउटा समाजको लागि भनेर जाँदैछु, त्यो भन्दाखेरि त भाउजूको रियाक्सन अलिक फरक देखिन्थ्यो देख्थेँ।
नानी, उनी ज्ञानी छिन्, उनी भयङ्कर ज्ञानी।
अँ अँ
श्रीमती भनेर मैले चाहिँ आएर एकदम त्यो गर्नु त राम्रो हुन्न, तर उनी सिद्ध आत्मा जस्तो, उनलाई कुनै चाहिँ मतलबै छैन।
अँ
अहिलेसम्म उनले चाहिँ यो मोबाइल नचलाएकै चाहिँ 1-2 वर्ष भइगयो, मतलबै छैन उनलाई मोबाइलको।
ए लोभ लालच मनोरञ्जन।
लोभ लालच त्यस्तो अहङ्कार हुन्छ नि, दारी यस्तो हाँसिरहने हो, बोलिरहने हो। उनलाई दुःख भए पनि उनी हाँस्छन्, सुख भए पनि हाँस्छन्। अहिले चाहिँ आएर घर बसिया हुनाले अहिले चाहिँ आएर यो छोरीले गर्दाखेरि एउटा मोबाइल भन्छ नि, एउटा मोबाइल चाहिँ भोलि पर्सितिर एउटा चाहिँ सानो सानो अब आफ्नो गच्छेले भ्याउने जति एउटा मोबाइल चाहिँ ल्याइदिनु पर्ला। उनको माग होइन, त्यो पनि छोरीको माग। त्यही पनि केटाकेटी बिग्रिने हुन् कि भन्ने आएर ल्याम्किनलाई पनि भनेको छौँ।
ए
ठिकै छ, अब चाहिँ आएर यसो उनलाई चाहिँ आएर गरमलाई नि त यसो चाहिँ आएर
नत्र भने त अब प्राय महिलाहरूको चाहिँ श्रीमान विदेश जाओस्, मेरो हरेक कुरा चाहिँ परिवर्तन होस्, मेरो जीवन परिवर्तन होस्, बच्चा बच्चीको जीवन परिवर्तन होस्, एउटा पारिवारिक स्थिति चाहिँ जेको अलि माथिल्लो लेभलसम्म जाओस् भन्ने चाहना।
होस् हो नै मान्छे स्वभावैले त्यस्तो किसिमको हुन्छ, मान्छेको नेचर नै त्यस्तो हो। त्यसमा बिरलै मान्छे यस्तो भेटिन्छ, नत्र भने धेरै मान्छेहरू मैले भेटाएको छैन। बिरलै मान्छेहरू म विदेश गएको बेला अब चाहिँ आएर साथीहरू, मेरा साथीहरू हुनुहुन्थ्यो, एकदम चाहिँ आएर मेरा अग्रज दाजुहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो होइन, अति नै राम्रो साथीहरू हुनुहुन्थ्यो। अब उहाँ गएको 1-2 वर्षमै अब साथीहरूका कोही श्रीमतीहरू पढाउने हिसाबले बजारतिर आउनुभयो। म चाहिँ आएर बजारतिर जान कोसिस गरेन, बरु जस्तो रुखो सुखो जस्तो हुन्छ त्यही खाऊ होइन, त्यही बस, त्यही शिक्षा दीक्षा लिऊ। यो बजारमा चाहिँ आएर पैसा धेरै लाग्ने, अर्थतन्त्र बिग्रिने, धेरै चाहिँ आएर नमजा हुन्छ। त्यस्तो कारणले उनीहरू चाहिँ आएर बजारतिर जान पनि गएनन् र जान पनि मानेनन्। यहीँ पढे। यस्तो देखिन्छ विदेशतिर चाहिँ आएर साथीहरूका श्रीमतीहरू, किनभने मान्छे स्वभावैले चाहिँ आएर अहङ्कारी हुन्छ कि जो पनि के थोरै धेरै होला।
हो।
यो चाहिँ आएर मेरो श्रीमतीमा अलिक कम देखेँ मैले, अलि बढी देखेन।
कस्तो राम्रो।
राम्रो बानी चाहिँ आएर यसमा चाहिँ राम्रो छ।
भगवान्ले जुराएकै रहेछ दाइ।
भगवान्ले जुराएकै रहेछ। अब जुरायो त भनौँ, अब चाहिँ त्यही भएर त अब चाहिँ आएर लभ म्यारेज भयो क्या।
लभ म्यारेज दाइ? ए
विचार मिल्यो क्या, मेरो विचार र उनको विचार मिल्यो, अनि चाहिँ आएर विवाहमा परिणत भएको हो हाम्रो।
ए जस्तो दाइ अब हजुरलाई त हामी सबैले दाङवासीले भनौँ सबैजनाले एउटा सामाजिक अभियन्ता भनेर नै चिन्छौँ र सबैजनाले त्यही भनेर सबै सामाजिक अभियन्ता भनेर चिन्नुहुन्छ।
हजुर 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 हजुर।
परिवारको लागि हजुर चाहिँ कस्तो व्यक्ति?
परिवारको लागि त अब यो त अरूले मूल्याङ्कन गर्ने कुरा हो होइन, तर मेरो पनि आफ्नो मूल्याङ्कन त हुन्छ होइन। परिवारको लागि त मैले राम्रै गरेको छु। परिवारको लागि त्यही त मैले अघि नै भने, गाँस बास कपास स्वास्थ्य शिक्षामा चाहिँ आएर मैले चाहिँ आएर टाढा हुन ल्याएको छैन। यो मेरो मात्रै होइन, यो श्रीमतीको पनि यसमा चाहिँ आएर आफ्नो दायित्व हुनुपर्छ, केटाकेटीको पनि आफ्नो दायित्व, सबै जिम्मेवारी मेरो होइन। हाम्रो समाजमा के छ भनेपछि छोरी मान्छे घर बस्ने अथवा छोरी मान्छेलाई चाहिँ आएर सबै जिम्मेवारी पुरुषले गर्नुपर्ने हाम्रो चाहिँ छ नि। यसले गर्दा महिलाहरू अलिकति तल ओझेल परेको कि जस्तो पनि लाग्छ। महिलाहरू पनि स्वतन्त्र हुनुपर्छ, महिलाहरूले पनि आफ्नो हक अधिकार लड्नुपर्छ, उनीहरू पनि बोल्नुपर्छ।
राइट।
यो चुलो चौकोमा चाहिँ आएर हुनुहुन्न भन्ने मान्यता हो।
हो।
त्यस कारणले 50% आधा चाहिँ म हिस्सा हो भने आधा मेरो श्रीमती हो। म मात्रै 100% होइन, म 50% मात्रै हो र मेरो श्रीमती 50%, दुइटाको 50-50 जोडेर बल्ल 100, त्यही पनि 100 नभनौँ 99 भनौँ, 1% त छोडिदिउँ।
त्यो भयो भने परिवार चल्छ भन्ने मान्यता।
राम्रोसँग चल्छ, एकदम राम्रोसँग चल्छ। त्यसमा चाहिँ आएर श्रीमान नै सबै गरिदियोस् भन्ने, अब चाहिँ आएर श्रीमानले फेरि श्रीमतीले नै सबै गरिदियोस् भन्ने, त्यो भयो भने चाहिँ आएर गाह्रो हुन्छ। त्यो हुनाले हामी भनिन्छ नि एक रथका दुई पाङ्ग्रा हो, ठ्याक्कै एउटा रथको पाङ्ग्रो भाँचियो भनेपछि त्यो यस्तो सिधा त हुन्न नि, यस्तो ढलक्क हुन्छ नि हो।
हो। हो।
त्यही हुनाले 50% अधिकार श्रीमतीले ल्याउनुपर्छ, 50% अधिकार चाहिँ आएर श्रीमानले ल्याउनुपर्छ, त्यसको दायित्व। नत्र भने समाज घर परिवार चल्न गाह्रो हुन्छ। चल्ला तर भाँडभैलो हुन्छ, चल्न चाहिँ चल्छ, अब त्यहाँ के के हुन्छ हुन्छ, अब त्यो चाहिँ आएर हामी देखिरहेका छौँ होइन। त्यो आजको मितिसम्म ठिकठाक छ, राम्रो छ हाम्रो। अब भोलि मैले भन्न सक्दैन, भोलिको दिनमा चाहिँ आएर मैले जिम्मा लिन्न। अहिले वर्तमान कुरा गरिरहँदाखेरि अहिलेसम्म चाहिँ आएर दुःख सुख मिठो नमिठो जस्तो खाए त रुखो सुखो जस्तो खाए तापनि हामीले चाहिँ आएर खुसी छौँ, रमाएकै छौँ, त्यही छ। पारिवारिक अवस्था भनौँ सबै त्यस्तो नराम्रो केही पनि छैन, राम्रो छ, राम्रो छ। सेवा गर्दाखेरि अब हजुरले सोध्नु भएको अब यो सेवा गर्दाखेरि अवरोध हुने विभिन्न कुराहरू होलान् भन्ने सोध्नु, त्यस्तो छैन।
जस्तो दाइ
मलाई आमाबाट पनि सहयोग छ, मेरो परिवारबाट पनि सहयोग छ, छोरीबाट पनि सहयोग छ, मलाई गाउँ समाज इष्टमित्र सबैबाट दिदीबहिनी छिमेकी सबैबाट मलाई सहयोग भएको हुनाले त म चाहिँ आएर यो ममा ऊर्जा आएर यो काम गर्न सकेँ। एक्लै त केही पनि हुन्न। मलाई मेरा साथीभाइहरू, मेरो गाउँ समाज, मेरो परिवार, मेरो आमा सबैले मलाई चाहिँ आएर सहयोग, पत्रकार साथीहरू, अझ पत्रकारले त कति चाहिँ आएर राम्रोसँग सहयोग गर्नुभएको छ, सबैले मलाई चाहिँ आएर सहयोग गर्नुभएको छ।
हो
उहाँहरूको सबैको साथ सपोर्टले गर्दा म अहिले जे छु राम्रो नराम्रो यो स्थानमा अहिले आएर हजुर र मेरो चाहिँ आएर कुराकानी भइरहेछ।
हो
सबैले साथ दिएर हो, सबै चाहिँ आएर मेरो लागि सबै भगवान् जस्तो मैले मान्छु।
हो।
उहाँ मानव भए तापनि उहाँहरूलाई मैले महामानव मान्छु।
जस्तो
पत्रकार साथीहरू भए, मेरा चाहिँ इष्टमित्रहरू भए, मेरा आमाहरू भए, मेरा श्रीमती, छोराछोरी, छिमेकी सबैलाई म एक बाजी फेरि नमन गर्छु। किनभने उहीँको कारणले आज हजुर यो स्थानमा आउनुभयो, मलाई खोज्नुभयो।
हो।
किनभने हजुरले मेरो शरीर हेरेर खोज्नु भएको होइन, मेरो यो जिनको यो सर्ट हेरेर खोज्नु भएको होइन, प्यान्ट हेरेर खोज्नु भएको होइन, मेरो गुण हेरेर खोज्नु भएको हो। त्यही हुनाले यो गुण दिलाउने म होइन, मेरो समाज हो, मेरा साथीभाइ हुन्, मेरा चार इष्टमित्र हुन्, मेरो श्रीमती, मेरा छोराछोरी, मेरो आमा, सबै उहाँहरूको देनले नै म यो स्थानमा राम्रो नराम्रो जस्तोसुकै स्थान होस् यो स्थानमा पुगेको छु। अब भन्नुहोस्,
जस्तो दाइ विदेश नै गएर सामाजिक कार्यमा लाग्छु, सामाजिक कार्य गर्नकै लागि विदेश जान्छु भन्ने त्यो मनमा हुटहुटी चाहिँ कहिलेदेखि?
त्यही त यो सबभन्दा यसमा स्वभावमा भर पर्छ। सबै मान्छे विभिन्न किसिमको स्वभाव लिएर जन्मेको हुन्छ है। कतिपय कुराहरू मान्छेहरू सङ्गतले पछि परिवर्तन त हुन्छ होइन, तर सङ्गतभन्दा ठुलो स्वभाव हो। हामी चाहिँ आएर जन्म्यौँ, जन्मेपछि स्वभावले म चाहिँ आएर अलिकति भावनात्मक भएँ होइन, त्यो हुन्छ। मान्छेहरू कोही चाहिँ आएर जन्मैले चाहिँ आएर भौतिक हुन्छ, वादी हुन्छ, कोही जन्मैले आध्यात्मिकवादी हुन्छ होइन, कोही जन्मैले चाहिँ आएर राम्रो हुन्छ, कोही अपराधी हुन्छ जन्मैले। यो चाहिँ आएर यो अब जेनेटिक कोडमा भर पर्छ। जस्तै मानौँ एउटा उदाहरण, जस्तै एउटा बच्चा, सानो बच्चा चाहिँ आएर बलात्कृत भइन् भने उनको के दोष थियो? सानो बच्चा होइन र? अब किनभने उनको चाहिँ आएर यसमा यो जन्ममा केही पनि यसमा चाहिँ रहँदैन, उनको पूर्वजन्मको कुरो आउँछ। जस्तै 2 वर्षकै बच्चा चाहिँ आएर बलात्कृत किन हुनु पुग्यो भनेपछि अब यस्ता शास्त्रीय कुरा गर्ने हो भने धेरै आउँछन् होइन, तर चाहिँ आएर मैले भन्न खोजेको यो हो कि स्वभावैले मान्छेहरू चाहिँ आएर कोही आपराधिक स्वभावका हुन्छ भएर जन्मेका हुन्छन्, कोही आध्यात्मिक स्वभाव भएर जन्मेका हुन्छन्, कोही भौतिक स्वभाव भएर जन्मेका हुन्छन् होइन। त्यस क्रममा म चाहिँ आएर भावुक स्वभाव भनौँ कि अथवा आध्यात्मिक भनौँ कि अथवा के भनौँ होइन, त्यस्तो स्वभावमा जन्मियो। अनि मलाई यो काफल बेच्न आउने आमाहरू, दिदीहरू, अनि चाहिँ आएर दाउरा बेच्न आउने आमा, पहिले पहिले दाउरा बेच्ने चलन थियो कि अहिले त त्यो हराएको छ।
हो।
पहिले पहिले चाहिँ आएर दाउराहरू लिएर आउनुहुन्थ्यो। उहाँहरू दाउरा बेच्न आएपछि मैले उहाँलाई खुवाएर उहाँलाई चाहिँ आएर अब के छ खाने बेला आउनु भएको छ नि खुवाउने होइन। अब दाउरा किन्न लाग्छ भनेपछि जस्तै 50 रुपियाँ भारी, 200 रुपियाँ भारी अथवा 100 रुपियाँ भारी छ भने त्यसमा अलिकति थपेर दिने होइन। त्यस्तो मैले सानैदेखि गर्थेँ र अहिले पनि गरिरहेको छु, अहिले पनि गर्छु। कहीँ चाहिँ आएर फोन आउँछ यस्तो छैन भन्ने, त्यसमा चाहिँ आएर म त्यो हेरेर तुरन्त जान्छु, बुझ्छु होइन, अनि सकेको आफ्नो गच्छेले केही सकेको दिन्छु। मेरो सानैदेखि यो स्वभाव हो। त्यसले गर्दाखेरि मैले उही बेला नै सोच्ने गर्थेँ क्या, म मानव भएर जन्मिएँ, म सर्प भए भने त हुन्थ्यो, कल्पना के, म भैँसी भए भने त हुन्थ्यो, म बिच्छी भए पनि हुन्थ्यो, गाई भएको भए पनि हुन्थ्यो, बाख्रा भएको पनि हुन्थ्यो, भेगुता भएको भए पनि हुन्थ्यो, म मान्छे भएर किन जन्मेँ त के?
है। ए।
मलाई भगवान्ले भनौँ अथवा चाहिँ आएर भगवान् नमान्ने पनि हुन्छ होइन, भगवान् मान्नेले भगवान् हुन्ला, भगवान् नमान्नेले चाहिँ आएर प्रकृति भनौँ न, ऊर्जा भनौँ होइन, अथवा चाहे जे भने पनि एउटै हो, एउटै हुन्छ बडा शिव। त्यो चाहिँ आएर उही भनौँ न हाम्रा जिजस पनि उही कृष्ण हुन् अथवा उही कृष्ण जिजस हुन् भने जस्तो क्या, उही मोहम्मद पैगम्बर चाहिँ आएर उही चाहिँ आएर कृष्ण हुन् अथवा कृष्ण नै मोहम्मद पैगम्बर हुन्। हाम्रो यो चाहिँ आएर हामीले यो नबुझेर चाहिँ आएर यसमा द्वन्द्व निम्ता खाउँ होइन, आखिरमा गन्तव्य एउटै हो सबैको, सबै चाहिँ आएर भगवान् एउटै हुन्छ, ऊर्जा एउटै छ, प्रकृति एउटै छ, ब्रह्माण्ड एउटै छ, ईश्वर एउटै छ। यस कारणले ईश्वर पनि एउटै छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ आएर कुराहरू अब चाहिँ आएर हुने गर्छन्। अब चाहिँ अब सानैदेखि आध्यात्मिक विचारको मान्छे भएको हुनाले त्यस्तो भयो। अनि म चाहिँ आएर किन मान्छे भएँ भन्दाखेरि भगवान् अथवा मलाई जन्मायो मान्छे भएर किन? म सर्प भएको पनि हुन्थ्यो, बिच्छी भएको पनि हुन्थ्यो, अथवा चाहिँ कुनै चिज जीवजन्तु भएको हुन्थ्यो। मानव भएर जन्म, मानव भएर त मानवीयता चाहियो त। जस्तै म मान्छे हुँ भने ए त मान्छे होस् अथवा कसैले सोध्यो त मानव होस् भनेर सोध्यो भने अ मानव, ल के भएर त मानव होस्? खाना खान्छु, खाना त जनावरले पनि खान्छ। नै म चाहिँ आएर सुत्छु, जनावर पनि सुत्छ। नै म सन्तान जन्माउँछु, सन्तान त जनावरले पनि जन्माउँछ। नै घरमा बस्छु म घर बनाएर, त्यो धमेलाले पनि दिवार लगाएको छ त। अब यी चराहरूले पनि चाहिँ आएर घर बनाएछन्। अनि कसरी मानव भएपछि मेरो मानवको परिचय नै भएन क्या। यो मानवको परिचय म दौडानमा हिँडेँ, यो के भएर मानव भइन्छ त भन्ने कुरामा यो मानव त सेवा दानबाट नै मानव भइँदो रहेछ।
ए।
यो सेवा दान मानव बाहेक, सेवा दान मानव बाहेक अरू कुनै पनि प्राणीले गर्दैन, कुनै पनि प्राणीले गर्दैन, मानवले मात्रै गर्छ। त्यसकारण सेवा दान गरेपछि मात्र पूर्ण मानव भइन्छ, होइन भने चाहिँ मान्छे जस्तै हुन्छ। मान्छे हो, मान्छे जस्तै हो, मानव जस्तै हो भन्ने हुन्छ, तर पूर्णतया मानव भएपछि मानवीयता चाहिन्छ। त्यस कारणले त्यो चाहिँ जब मलाई ज्ञान आयो, बोध भयो, अनि चाहिँ आएर मैले चाहिँ आएर सेवा भावमा लागेको हुँ। अर्को चाहिँ आएर कस्तो हुन्छ भनेपछि जस्तै म बाँचिरहेको छु, म अहिले यो उमेरसम्म आउँदाखेरि मलाई हरेकले चाहिँ आएर सहयोग गर्नुभएको छ बाँच्नको लागि। विभिन्न वनस्पतिहरूले, विभिन्न चाहिँ आएर जीवहरूले मलाई चाहिँ आएर बलिदान दिनुभएको छ, आफू मरेर मलाई बचाउनु भएको छ। खाना खाएको छु, धान मकै खाएको छु, विभिन्न चाहिँ माछा मासु खानेले, अहिले त मैले छोडेको छु, नत्र पनि माछा मासु खाएको छु सानामा। अनि चाहिँ विभिन्न चिजहरू वनस्पति जीवहरूले गर्दाखेरि म बाँचिरहेको छु। म एक्लै यसरी चाहिँ आएर यत्रो चिजलाई खाएर म एक्लै बाँच्नु त त्यो चाहिँ आएर महापाप हो। अब बाँच्नु त पर्यो, तर बाँच्दै गर्दाखेरि यो भार त मैले कटाउनु पर्यो नि, आफू बाँचिरहेको भार त मैले कटाउनु पर्यो। त्यो भार भनौँ न, यो पेटलाई, यो पापी पेटलाई पुण्यमा परिणत गर्नको लागि मलाई चाहिँ आएर सेवा भावप्रति मलाई चाहिँ भनौँ त्यतापट्टि झुकाव भयो। किनभने यो पेटमा त धेरै चिज छ, धेरै चिज मैले खाएको छु नि, यो म एक्लै बाँच्दाखेरि यतिकाको मलाई सराप लाग्छ। विभिन्न वनस्पतिहरूको, विभिन्न चाहिँ आएर जीव जीवात्माहरूको मलाई सराप लाग्छ। अब बाँच्न त पऱ्यो नि फेरि, होइन, नबाँचेर त हुन्न, त्यो सोचेर त भएन। तर यो बाँच्दै गर्दाखेरि यिनी चिजहरूलाई कसरी कटाउने त, यसलाई पुण्यमा कसरी परिणत गर्ने भनेपछि त्यो एउटै बाटो छ, त्यो सेवा दान। सेवादान गरेपछि मात्रै यो चाहिँ आएर खाएको चिज पुण्य हुन्छ भन्ने मैले सोचेँ, त्यो मलाई बोध भयो। अनि चाहिँ आएर म सेवाभावतिर लागेको हो।
जस्तो उपेन्द्र पौडेल एउटा सामाजिक अभियन्ता भनेर सबैले भनिरहँदा परिवारलाई साँच्चीकै सन्तुष्टि छ त्यो विषयमा?
हजुर, परिवारलाई त बिल्कुल सन्तुष्टि छ नि, किन भनेपछि नराम्रो काम गरेको भए चाहिँ सायद असन्तुष्टि हुन्थ्यो होला। मैले त राम्रो काम गरेको जस्तो लाग्छ के र, होइन?
जस्तो हुन्छ नि दाइ,
अब यस्तो राम्रो काम गरेको जस्तो लाग्छ भनेपछि सायद राम्रै होला, उहाँले पनि चाहेर राम्रै काम गर्नुभएको छ तपाईँले भन्नुहुन्छ, समाजले पनि त्यही भन्नुहुन्छ भनेपछि त राम्रै काममा त असन्तुष्ट त को होला र? यदि असन्तुष्ट हुन्छ भने त त्यो मेरो विषयको कुरो नै होइन, त्यो त उहाँको विषयको कुरो हो।
जस्तो दाइ यहाँनिर कस्तो कुरा भने हजुर त हरबखत नै समाज नै भन्नुहुन्छ क्या, हरबखत समाज, हरबखत समाजको मान्छे।
हजुर।
अनि परिवारको एउटा के हुन्छ भने छोरा मान्छे चाहिँ कहिलेकाहीँ आमा बुवा भनिदियोस्, कहिलेकाहीँ श्रीमती भनिदियोस्, कहिलेकाहीँ छोराछोरी पनि भनिदियोस्, 24 घन्टा समाज।
हजुर, नै हजुरले भनेको मैले बुझेँ। यो कस्तो भनेपछि हजुरले चाहिँ आएर टाइम म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ एउटा, हेर्नुहोस् है, समय व्यवस्थापन प्रणाली। यो मान्छेले नबुझेर धेरै छटपटीको जस्तो लाग्छ कि। अब हाम्रो 24 घन्टा हुन्छ, हेर्नुहोस् है, 24 घन्टामा हामीले कसरी चाहिँ आएर आफ्नो चाहिँ आएर जीवन चाहिँ आएर बिताउने भन्ने कुरा हुन्छ। यदि त्यो बुझेनौँ भनेपछि धेरै मान्छेहरू छटपटिएका छन्। अहिले हजुरले एकदम सही कुरो गर्नुभयो, यो चाहिँ प्रसङ्गवश यो कुरा आयो होइन, सायद प्रसङ्ग अन्त गएको भए आउनु थिएन होला होइन, हजुरले सही कुरो गर्नुभएको छ। अब टाइम म्यानेजमेन्ट सिस्टमको कुरा गरौँ। 24 घन्टामा डिभाइड गरौँ, 8 घन्टा हामी सुत्नै पर्छ। यदि 8 घन्टा सुतेनौँ भने हामी भोलिपल्ट राम्रोसँग उठ्न सक्दैनौँ। उठ्न नसकेपछि हामीले कर्म गर्न सक्दैनौँ। कर्म नगर्न बित्तिकै हाम्रो चाहिँ आएर भाँड भैलो भइहाल्यो आर्थिक रूपमा। 8 घन्टा चाहिँ आएर अब त्यो सुत्नै पर्यो काम गर्नको लागि, कर्म गर्नको लागि।
अब कसैलाई चाहिँ 6 घन्टामा निन्द्रा पुगिहाल्ला, कसैलाई चाहिँ 7 घन्टा लाग्ला, कसैलाई चाहिँ 9 घन्टा लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर एभरेजमा 8 घन्टा, 8 घन्टा गइसक्यो। अब रह्यो 8 घन्टा। फेरि 8 घन्टा हामीले काम गर्नै पर्छ, जसरी भयो भने यसरी बस्नुहुन्न, जे भए पनि काम गर्नै पर्छ 8 घन्टा। त्यो 8 घन्टा फेरि आफ्नो लागि हो, बिल्कुल आफ्नो र आफ्नो परिवारको लागि। त्यो 8 घन्टा, 8 दुना 16 घन्टा गइसक्यो। अब र फेरि अब 24 घन्टामा 16 घन्टा गइसक्यो। अब 4 घन्टा, 4 घन्टा अरूको लागि, आफ्नो लागि 8 घन्टा, 4 घन्टा समाजको लागि। किनभने यही समाजले गर्दाखेरि हामी बाँचेका छौँ। हामीलाई चाहिँ आएर समाजले बाँच्न सिकायो, समाजले नाच्न सिकायो, समाजले चाहिँ आएर विदेशतिर पठायो भनेपछि यही समाजको सेरोफेरोमा हामी हुर्केको हुनाले, यही समाजले गर्दाखेरि हामी बाँचिरहेको हुनाले, किनभने हामी स्कुल पढ्दाखेरि त चाहिँ आएर घरमा पो बुवा आमाले हेर्नुभयो, बाटोमा चाहिँ आएर बाटो काट्नु पऱ्यो होला, कहीँ लोटियो होला, कहीँ केही भयो होला, त्यही समाजले त हामीलाई चाहिँ आएर काम गर्यो त, त्यही समाजले त हामीलाई सुरक्षा गर्यो त। त्यस कारणले हामी यो समाजको भार पनि कटाउनु पर्ने हुन्छ क्या, समाजको छिमेकीको भार पनि कटाउनु पर्ने हुन्छ। किनभने उनकै सहयोगले बाँचिरहौँ, घरको सहयोगले मात्रै होइन, समाजको सहयोगले पनि हामी बाँचिरहौँ। उनको पनि जब फोकटिया खाइदिनुहुन्न, उहाँको चाहिँ श्रम फोकटिया लिनुहुन्न, उहाँको पनि भार कटाउनुपर्छ। त्यसकारण मैले भन्दै, त्यस कारणले 4 घन्टा समाजको लागि छुट्याउनुपर्छ।
लागु भएको छ दाइ?
यानि कि आफू बाँचिरहँदा समाजले गरेको सहयोग त्यसलाई चाहिँ आएर सेवा मार्फत कटाउने। त्यो कति भयो? 8 8 16 4 20 भयो। 4 घन्टा समाजको लागि काम गर्ने, डाइरेक्ट भन्दाखेरि 8 घन्टा आफ्नो लागि, समाजको लागि, अरूको लागि भनौँ न। अनि रह्यो 4 घन्टा। अब 2 घन्टा आफ्नो लागि, फेरि हामीले यो आफ्नो लागि दिँदै दिन्नौँ क्या, आफ्नो लागि बिहान एकदमै 2 घन्टा चाहिँ अनिवार्य।
एकदमै कम।
बिहान 5 बजी उठ्ने, 5 बजी उठेर चाहिँ आएर दौड्ने, व्यायाम भनौँ न, दौड्ने, अब चाहिँ योगा गर्ने योगा गर्ने, प्राणायाम गर्ने प्राणायाम गर्ने, अब चाहिँ आएर प्रार्थना गर्ने प्रार्थना गर्ने, जसरी भयो भने आफ्नो शरीर चाहिँ आएर कसरी चाहिँ आएर भनौँ न स्वस्थ हुन्छ त्यो कुराहरू गर्ने। 2 घन्टा 5 देखि 6-7 बजीसम्म 2 घन्टा। त्यो कोही आए पनि विचलित नहुने, कहीँ जानु छ त्यो सब रोकिदिने। शरीर छैन त केही पनि छैन, शरीर भएन धर्म गर्ने हो, शरीर भएन सेवा गर्ने हो, शरीर नै छैन भने त सकियो त।
छैन।
त्यसकारण हरेक नागरिकले 2 घन्टा आफ्नो लागि समय दिनुहोस् भन्छु मैले। अब फेरि बाँकी रह्यो 2 घन्टा। 2 घन्टा हजुरले भन्नुभयो परिवार, अब बल्ल कुरो आउँछ। 2 घन्टा नितान्त परिवारको लागि हेर्नुहोस् है, यदि 2 घन्टा परिवारको लागि दिनु भएन भने छोराछोरी एकापट्टि भट्किने, श्रीमती अर्कोपट्टि भट्किने। यही कारणले मान्छेको विभिन्न डिभोर्सहरू भइरहेको छ, यही कुरो नबुझ्नाले।
सही।
घरमा भाँडभैलो भइरहेको छ, घरमा चाहिँ आएर अनेक किसिमका चाहिँ आएर शङ्का उपशङ्काहरू उब्जिराखेका छन् हाम्रो गाउँ समाजमा, किनकि हामीले टाइम म्यानेजमेन्ट सिस्टम चाहिँ आएर बुझ्न सकेनौँ।
राइट। हो हो।
हो, त्यस कारणले 2 घन्टा चाहिँ आएर नितान्त घर परिवारको लागि दियो भनेपछि त्यो घरमा कहिले अशान्ति पनि हुँदैन, त्यो घरमा कहिले भाँड भैलो पनि हुँदैन, त्यो घरमा कहिले डिभोर्स पनि एकदमै न्यून हुन्छ होइन। हरेक कुराहरू त्यो घरमा चाहिँ आएर राम्रो सुन्दर हुन्छ। त्यस कारणले 24 घन्टामा 8 घन्टा सुत्ने, 8 घन्टा चाहिँ आफ्नो लागि काम गर्ने, 4 घन्टा समाजको लागि काम गर्ने, 2 घन्टा आफ्नो लागि चाहिँ आएर व्यायाम गर्ने र 2 घन्टा श्रीमती अथवा चाहिँ छोराछोरीको लागि दिने। यति गऱ्यो भनेपछि हाम्रो देशमा, हाम्रो चाहिँ देशमा रहेको समाज यति राम्रो उज्यालो, यति शान्ति, यति खुसी, यति चाहिँ आएर आनन्दित हुन्छ। अब यो कुरो चाहिँ आएर सबै नागरिकहरूले बुझ्न जरुरी छ।
हो दाइ, अब हिजो मात्रै पनि हामीले एउटा समाचार देख्यौँ हजुरको पर्सेनीमा बाटो जेब्रा क्रसिङ बनाएको जस्तो यी यस्ता कामहरू हजुरको त एउटा गरिब दुखीलाई खाद्यान्न वितरणदेखि लिएर होइन,
जेब्रा क्रसिङ, हजुर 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 हो, हजुर हजुर
ती त्यस्ता कामहरू पनि हामीले समाचार नै बनायौँ, पढ्यौँ पनि।
हजुर हजुर।
जेब्रा क्रसिङ बनाउने, रङ लगाउने देखि लिएर पुल बनाउने, कपडा बैंक खोल्ने, यी यस्ता कामहरू चाहिँ कसरी?
कपडा बैंक खोल्ने नै दुनियाँमा असम्भव केही पनि छैन। बिल्कुल आफूमा इच्छा शक्ति हुनु पर्यो होइन, आफूमा ऊर्जा हुनु पर्यो। असम्भव केही पनि छैन यो दुनियाँमा। किन भनेपछि म मानव हुँ, मानव भएर जन्मेँ, मानव भएर जन्मेपछि मैले देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि, समाजको लागि केही गर्नुपर्छ है भन्ने भावना पहिला चाहिँ आएर जागृत हुनुपर्छ। र अर्को चाहिँ आएर म काम त गर्दैछु तर मैले ठिक गर्दैछु कि बेठिक गर्दैछु त्यो कुरा आफूले चाहिँ आएर केलाउन सक्नुपर्छ।
होइन? ठिक गरेको छु भनेपछि कसैसित डराउनु पर्दैन, कसैसित लाज मान्नु पर्दैन, कसैसित धक मान्नु पर्दैन। अझ आफ्नो आत्मबल बनाउनलाई त यिनीहरू छुट्टै ठाउँबाट आएका मानव हुन्, म छुट्टै ठाउँबाट आएको मानव हो भनेर सोचिदिएपछि बास सक्यो। केही तपाईँ राम्रो काम गर्नुहुन्छ नि, अलिकति मान्छे समाजको लाज मान्छ नि, धक मान्छ, के भन्ला ए भन्ने हुन्छ नि, तर यो कस्तो बढाइदिइरहेछ, यो चाहिँ आएर रोड पो बढाइरहेछ, एक्लै छ, यो कतै फुस्किया त होइन भन्ने हाम्रो समाज पनि छ क्या। त्यो भन्ने ऊ स्वयं फुस्किएको भन्ने बुझ्नुपर्छ क्या, त्यो सोच्ने मान्छे। त्यस कारणले मैले बढार्दैछु, तर कहाँ बढार्दैछु? सडक बढार्दैछु। कसको लागि बढार्दैछु? नागरिकको लागि बढार्दैछु। यो काम ठिक हो कि होइन? ठिक हो भन्ने बुझ्न बित्तिकै बास जे पनि गर्न सकिन्छ, समाजको लागि जे पनि गर्न सकिन्छ। त्यस कारणले यस्ता जेब्रा क्रसिङ, यस्ता यस्ता कामहरू जुन गरिराखौँ नि, यो चाहिँ आएर आफूले अलिकति चाहिँ आएर मानव भएर जन्मेपछि सरकारलाई झकझक्याउनु, किनभने सरकार पनि एकदम टाठो छैन कि, टाठो छैन नेपालको सरकार, अलि झ्याङ्ग झुङ्ग्या छ र त यस्तो भइरहेछ। त्यो झुगाउने काम कसले गर्यौँ? फेरि हामीले गऱ्यौँ, गल्ती त हाम्रो पनि छ, किनभने 50% त हाम्रो पनि हिस्सा छ कि। हामीले सरकारलाई चाहिँ आएर मालिक बनाइदियौँ कि, सरकार हुनुपर्ने रैती, हामी मालिक हुनुपर्ने हो।
रेती हो
हाम्रो चाहिँ विडम्बना के भनेपछि हाम्रो सोचाइले गर्दाखेरि सरकारलाई चाहिँ मालिक बनाइदियो।
मालिक,
अब हामी रैती भइसकेपछि त मालिक र रैतीलाई त शोषण गर्ने त हो नि, दमन गर्ने त हो नि।
यही कुरा।
त्यस कारणले जब हामीले चाहिँ आएर यही जेब्रा क्रसिङ भन्नुभयो, कपडा बैंक भन्नुभयो, यस्ता यस्ता कार्यहरू भन्नुभयो नि, हो यो हाम्रो चाहिँ आएर मुख्य उद्देश्य सरकारलाई झकझक्याउनु र यो झकझक्याउनु नेगेटिभ अर्थमा अथवा नकारात्मक अर्थमा सरकारलाई झकझक्याउनु।
हो।
अब सकारात्मक अर्थमा चाहिँ आएर सरकारलाई सहयोग, मान्छे विभिन्न किसिमको हुन्छ क्या, विभिन्न किसिमले अब बोल्नु पऱ्यो नि। अब चाहिँ आएर एउटा सरकारलाई सहयोग गरेको, सरकार गरिब छ अथवा सरकारले मात्रै केही गर्न सक्दैन, हामीले पनि त्यसमा सहयोग गर्नुपर्छ है, किनभने 50% हिस्सा त हाम्रो पनि हो भन्ने हिसाबले सरकारलाई सहयोग गरेको हो र सरकारलाई झकझकाएको पनि हो। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो कि हामीले नागरिकलाई चाहिँ आएर सकारात्मक ऊर्जा, त्यो काम मार्फत सकारात्मक ऊर्जा प्रदान गरेको। त्यस कारणले मैले त भन्छु यस कुरामा, यस्ता कुरामा हाम्रा मिडिया साथीहरूले एकदमै फोकस गर्नुपर्छ, लेख्नुपर्छ, देख्यो कि लेख्यो राम्रा कुराहरू आएन भनेपछि कसैसित सोध्नु पर्दैन, कुनै नियम बेनियम केही हेर्नु पर्दैन, कसैसित डराउनु पनि पर्दैन, त्यसको जवाब हामी दिन्छौँ।
हो।
यदि सत्कर्म छ भनेपछि कुनै चाहिँ आएर संविधान पल्टाउनु पर्दैन, कुनै दफा हेर्नु पर्दैन, बास विधि विधान हेर्नुपर्छ। विधि विधानको पनि आफ्नो छुट्टै नियम हुन्छ, विधि विधान त्यसै चलेको छैन, बास विधि विधानको नियम हेऱ्यो भनेपछि कुनै चिज पनि हेर्नु पर्दैन। मैले त सबै मिडिया साथीहरूलाई एक बाजी फेरि नमन गरेर भन्छु, सत्कर्म जसले गरे पनि, मैले मात्रै होइन, हजुरले मात्रै होइन, एबिसिडी जसले गर्छ देख्नुहुन्छ फेसबुकमा, फ्याट्ट लेखिदिनुहोस्, कसैसित सोध्नु पर्दैन। त्यसले गर्दाखेरि हामीमा ऊर्जा उत्पन्न हुन्छ। जब ऊर्जा उत्पन्न हुन्छ नि युवाहरूमा, तब चाहिँ आएर देश विकास हुन्छ। किनभने हरेक चाहिँ आएर समृद्ध भएको नि देश, हरेक चाहिँ आएर विकास भएका नि देश, धनी भएका नि देश, त्यसमा राज्यले मात्रै गर्ने होइन, जनताले पनि गरेर भएका छन्। राज्यले मात्रै गर्न सक्दैन। त्यसमा जनताको र राज्यको सहकार्यमा बल्ल देशहरू धनी भएका छन्। श्रम गरे छन्, श्रम गर्नुपर्छ। ऊ हर्क साङपाङ त कस्तो धरानलाई कस्तो गराउनु भयो, चेतना हुनु पर्यो नि। यदि चाहिँ आएर राजनीति गर्ने मान्छेमा चेतना भएन भने दुःख पाउने हामीले हो। हुन त राजनीति भनेको आवश्यकता तर खराब चलिरहने प्रक्रिया हो, राजनीतिक नभए पनि हुन्न, तर चाहिँ आएर यो फेरि 100% राम्रो चल्दैन, हामीले गाली गर्छ भने यो बेकार हो। राजनीतिक आवश्यकता तर खराब चलिरहने प्रक्रिया हो। हामीले यो हेर्ने हो कि कति खराब छ भन्ने कुरा हो। जस्तै 70% 80% चाहिँ ठिक छ भने त्यो ठिक मान्नुपर्छ, 20-30% त खराब चल्छ, त्यो कोहीले पनि गर्न सक्दैन। अहिलेसम्म कुनै पनि विश्वका देशहरूमा चाहिँ आएर खराबै नभएको राजनीति नै छैन अथवा चाहिँ राज्य नै छैन। खराब हुन्छ तर कति तुलनात्मक हिसाबले 30 कि 20 कि 40 कि 50 कि 60 कि 70 कि 80 कि 90, 90 माथि कुनै पनि राजनीति जाँदैन, कुनै देश पनि गएको छैन भनेपछि हो। त्यस कारणले यो खराब चल्ने प्रक्रियामा कसरी खराब चल्यो र यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा मात्रै यसमा चाहिँ आएर महत्त्वपूर्ण कुरा हो। त्यस कारणले राजनीतिक हुनुपर्छ, त्यसमा चाहिँ आएर यो आवश्यक चिज पनि हो, तर यो खराब चल्छ, यो खराब चाहिँ आएर धेरै कि थोरै भन्ने मात्रै कुरा हो। त्यस कारणले हामीले देश बनाउनको लागि आधा हिस्सा हामी हौँ र आधा हिस्सा सरकार हो। हामीले सरकारलाई सहयोग गर्नुपर्छ। हामी त कस्ता भयो भनेपछि जस्तै यहाँनिर खाल्टो भयो भनेपछि ओडाले गर्दैला भनेर हामीले महिनौ 4 महिना 1 वर्ष 10 वर्ष कुर्छौँ ताकि त्यो खाल्टोमा चाहिँ आएर ज्यान गइजाओस् कसैको, त्यो मतलब छैन।
हो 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 हो।
त्यो भनेको चेतना नभएको, हामीमा चेतना कम भएको। आफ्नो घरको खाल्टो चाहिँ ठिकै छ नि, मेरो घरको खाल्टो मैले चाहिँ 10-20 10 100 100 200 रुपियाँले त्यो खाल्टो भरिन्छ भने त ठिक छ गरिदिउँ न भन्ने जब हामीमा पलाउँछ नि, सरकार मतलब सरकारप्रति सकारात्मक भावना जब हामीमा पलाउँछ तब देश छिटो विकास हुन्छ। विकास त यो अहिले भएको विकास त यो कर्मागत विकास हो, प्रकारान्तर हुने विकास हो।
समृद्ध हुन्छ। हो हो।
यो त गर्दै नगरेर त्यतिकै बस्यो भने विकास हुन्छ लाजका त। तर हामी जाग्यौँ भने, युवाहरू जाग्यौँ भने, देशका चाहिँ आएर जनता नागरिक जाग्यौँ भने सरकार पनि जाग्छ र दुईटाको सहकार्यमा विकास एकदमै तीव्र गतिमा हुन्छ। यसै गरी सबै युवा जाग्ने भनेपछि 10 वर्षमा यो नेपाल चाहिँ आएर धेरै अगाडि फर्को मार्छ। हाम्रो के अरे कमरेड प्रचण्डले भन्थ्यो नि सिङ्गापुर स्विजरल्यान्ड हो, 10 वर्षमा स्विजरल्यान्ड नै हुन्छ।
हो।
तर युवाहरूमा ऊर्जा आउनु पर्यो, युवाहरूले चाहिँ सरकारलाई सघाएको हुनु पर्यो। अब युवाहरू चुप्प लाए पनि हुन्न, सरकार चुप्प लाए पनि हुन्न, दुईटैको कोअर्डिनेसनमा हरेक बस्ती बस्ती ठाउँ ठाउँमा चाहिँ आएर सरकार र युवाको कोअर्डिनेसन भयो भनेपछि एकदमै छिटो विकास हुन्छ।
चकचक्या गर्नु पर्यो। हो। त्यही त दाइ, अब यही कुरा।
अब हेर्न पाथुखोला पुल कस्तो स्वर्ग जस्तो भएको छ अहिले, हेर्नुहोस् त, यो गरे के हुने होइन र?
हो, सही हो त।
अब चाहिँ आएर कपडा बैंक हेर्नुहोस् त, कति घोराइका चाहिँ कति 500 जति लाभान्वित हुनुभएको छ घोराइमा, यहाँ 600 जति लाभान्वित हुनुभएको छ भन्नुहुन्छ है मोटामोटी।
हो हो हो
त्यस्तो गरिब दुखी कति रहेछ हाम्रो बस्तीमा होइन?
हो सही
यो कारण के हो त? हामी सुत्नाले, सरकार सुत्नाले।
हो। सरकार
हामी नसुतौँ, सुत्ने टाइममा सुतौँ यार, 8 घन्टा त सुत्ने टाइम छ त यार, भनेपछि अरू बाँकीमा किन सुत्ने?
छ।
हामी त 24 घन्टा सुतिदिन्छौँ, अनि कहाँबाट देशको विकास हुन्छ बाबा यो? त्यस कारणले सबै युवा जागौँ, सबै गाउँ गाउँ बस्ती बस्तीबाट उठौँ, जे सकिन्छ आफ्नो खुबीले, आफ्नो चाहिँ हैसियतले, आफ्नो गच्छेले जे सकिन्छ त्यो काम गरौँ। ठिकै छ, कसैले गैँती चलाउन जाने होला, कसैले चाहिँ आएर मिठो हाँस्न जाने होला, कोही मिठो बोल्न जाने होला, कसैले चाहिँ जिन्सी सहयोग गर्न सक्ला, कसैले अर्थ सहयोग गर्न सक्ला, कसैले चाहिँ आएर सिकाउन सक्ला त्यहाँदेखि बसेर, कसैले सल्लाह दिन सक्ला। सबै यो चाहिँ आएर दान सेवाभित्र पर्छ। सेवा भनेर त्यो आएर पैसा दिएर चाहिँ आएर त्यो किनेर दिने मात्र सेवा होइन, त्यो जिन्सी चामल सामल दिने मात्र सेवा होइन। सेवा अनेक प्रकारका हुन्छन्। हो, त्यस कारणले जसले जे सक्छ, मनमा अहङ्कार नलिएर जसले जे सक्छ त्यो कार्य चाहिँ आएर आजैदेखि गरौँ, देश त त्यसै नै चाहिँ आएर स्वर्ग हुन्छ हाम्रो देश, समृद्धि हुन्छ।
हो, समृद्ध हुन्छ। जस्तो कि दाइ, अब यही कुरालाई हजुरले भने जस्तै एउटा सरकारले गर्यो भने त्यो काम एकदमै जनप्रिय भयो, एउटा सामाजिक अभियन्ताले गर्यो भने चाहिँ अलिकता कस्तो भइदियो भने सरकार थियो त त्यो सामाजिक अभियन्ताले गर्यो भन्ने टाइपले अलिकता सोच्ने।
हजुर हजुर,
अनि अर्को कुरा हजुरले भने जस्तै नकारात्मक भइदिने होइन, सरकारप्रति नकारात्मक भइदिने भने जस्तो पुलको कुरामा अस्ति हजुरहरूले त्यहाँ पुल पनि माथिको त्यो पुरै बनाउनु भयो, उप्केको पुललाई राम्रोसँगै बनाउनु भयो होइन, त्यो कुरामा पनि अलिकता सरकारले चासो दिएन भन्ने टाइपको कुराहरू आइरहेको थियो।
हाम्रो समाज यस्तो, यो सरकार यस्तो हो। हजुर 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 हो हजुर, यस्तो हो।
अब त्यो कुरामा अब सामाजिक अभियन्ताले त झकझक्याउनु भयो होइन, स्थानीय सरकारलाई पोजिटिभली भन्दाखेरि सहयोग गर्नुभयो, तर त्यो कुरा समाजले किन नबुझ्ने भन्ने कुरा।
अब बुझेँ, मैले बुझेँ मैले बुझेँ मैले बुझेँ। मान्छे चार किसिमको हुन्छ, बुझ्दा मैले भन्दा। अब फेरि यसमा अर्को प्रसङ्ग आइदियो, हेर्नुहोस्, एकदम राम्रो कुरो कोट्याउनु भयो हजुरले, एकदम।
हजुर।
यसले गर्दाखेरि मैले भन्ला कुरो आइदियो कि अहिले, नत्र कुरो कता जान्थ्यो। यो हाम्रो मानव समाज चार वर्गमा विभाजित छ, बुझ्नुहोस् है। एउटा को छ भनेपछि आफूभन्दा माथिल्लो वर्ग, एउटा आफू समानको वर्ग, एउटा आफूभन्दा तल्लो वर्ग, एउटा उपेक्षित वर्ग जसलाई नकारात्मक वर्ग भन्दा पनि हुन्छ, नेगेटिभ वर्ग भन्दा पनि हुन्छ। हाम्रो समाजले यतिका कुरा बुझ्दैन क्या, त्यो नबुझ्नाले नै जति हुने खाने भए पनि मान्छे चाहिँ विक्षिप्त छ के। ठुल्ठुला घर छन्, भयङ्कर पैसा छ, गाडी छ, सबै चिज छ, तर मानसिक रूपमा चाहिँ आएर बेकार छ। त्यो त्यस्तो अपाङ्ग जीवन छ क्या। सम्पन्न भएर पनि के गर्ने, हुँदाहुँदै पनि मान्छे हामी अपाङ्ग हुन पुगेका छौँ कि तपाईँ हामीहरू। त्यस कारणले यो पनि जस्तै टाइम म्यानेजमेन्ट सिस्टम बुझ्यौँ नि, त्यसको साथसाथै यो पनि बुझौँ। अब एकछिन हामी खुसी कसरी रहने त? यो संसार त प्रतिकूल छ, संसार सधैँ प्रतिकूल हुन्छ, यो अनुकूल कहिले पनि हुन्न। तर अनुकूल आफू हुनु पर्यो कि आफू अनुकूल हुन बित्तिकै सबै चार चिज अनुकूल देखिन्छ, होइन भने आफू प्रतिकूल हुन बित्तिकै त चार एक त संसार प्रतिकूल छ, बाहिर प्रतिकूल छ, त्यसमा पनि आफू प्रतिकूल भइदियो त सकिएको जीवन सकिएको। त्यस कारणले आफ्नो बसमा भएका चिजहरू आफूले तुरन्त परिवर्तन गरिहाल्नुपर्छ। हामी चाहिँ आएर आनन्दित हुनलाई के, यदि आफ्नो बसमा छ भनेपछि मैले यहाँ टोयलेट बनाउने, तुरन्त बनाइहाल्ने। पैसा छ भने है, फेरि पैसा छैन भने त्यो सोध्दै नसोध्ने, अथवा केही मैले बिरुवा लगाउनु छ भनेपछि आफूसित चाहिँ यसो छ भनेपछि लगाइहाल्ने।
हो हो
यस्ता परिवर्तनशील चिजहरू चाहिँ आफूले परिवर्तन गरिहाल्ने। परिवर्तन नहुने चिजहरू पनि छन् संसारमा, जस्तै सुनामी आउनु, भूकम्प आउनु, होइन, विभिन्न आदि तुफान आउनु, यस्ता चिजहरू स्वीकार गर्नु। छोरा मर्नु, छोरी मर्नु, स्वास्नी मर्नु, आमा मर्नु, बा मर्नु, यिनी सबै चाहेर हामीले चाहेर यिनलाई चाहेर परिवर्तन गर्न सक्दैनौँ। यस्ता चिजलाई हामीले स्वीकार गर्नुपर्छ, तब हामीलाई आनन्द हुन्छ। हजुरले सोधेको कुरा अझै पनि सकेको छैन। त्यस्ता चार किसिमका मान्छेहरू हुन्छन्। एउटा आफूभन्दा ठुला वर्ग। आफूभन्दा ठुला वर्गलाई जहिले पनि हामी वन्दनीय हुन्छ, चाहे बाउ मूर्खै भए पनि बाउ वन्दनीय हुन्छ। त्यो हुनाले उनीहरूलाई चाहेर हामीले सदैव चाहेर वन्दन गर्नुपर्छ अथवा चाहेर सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ। उहाँको हाम्रो आलोचना गर्ने अधिकारै छैन। यदि आलोचना गर्न थाल्यो भने हामी पतित हुन्छौँ, किनभने सत्ता शक्ति सबै उहाँसित हुन्छ, हामीसित केही पनि हुन्न। अनि चाहिँ आएर हामीले उहाँको चाहिँ आएर बथुवाइ गरेको गरी गर्दाखेरि उहाँलाई रिस उठ्दैन, मान्छे न उहाँ पनि सिद्ध पुरुष मुक्त पुरुष त होइन।
हो
अनि त्यसले गर्दाखेरि उहाँले हामीलाई कहिल्यै माथि उठ्न दिनुहुन्न। अहिले देखिरहेको छौँ विभिन्न राजनेताहरूको हाल त्यही हो। अर्कामा आफूभन्दा ठुलालाई गाली गरेका छन्, मुख छाडेका छन्, छाडा बोलेका छन्, अनि उसलाई रिस उठ्दैन। ऊ त सिद्ध पुरुष होइन त।
हो हो
त्यो मान्छेले बुझ्नुपर्छ कि ऊ सिद्ध पुरुष होइन, ऊ पावर र शक्तिमा माथि छ, ऊ मुक्त पुरुष पनि होइन, उसलाई पनि रिस उठ्छ होला। मैले गाली गरेँ भने त मलाई कहाँ माथि जान दिन्छ र मलाई तल फालिदिन्छ, त्यस कारण यसलाई गाली नगरौँ भन्ने कुरा नबुझेर यस्तो भइरहेछ व्यथिति। हामी देखिरहेको छौँ, नाम नलिउँ होइन, विभिन्न
हो हो राइट हो हो
नेताहरू जेलमा गइरहेछन्, देखेका छौँ त।
हो
जेल नजाने मान्छे तर जेलमा किन गएका छन् भनेपछि उनले यो बुझिनन् कि हामीभन्दा माथिका मान्छे वन्दनीय हुन्, उनलाई हामीले सधैँभरि वन्दना गर्नुपर्छ, गाली गर्न हुन्न भन्ने कुरा बुझिनन्। अहिले वन्दना गर्न बित्तिकै जेलबाट छुट्छन् गएका मान्छेहरू। मैले भन्दैछु हो।
एकअर्कालाई सहयोगको भाव।
त्यस कारणले आफूभन्दा ठुला मान्छे मैले त भने बाउ मूर्खै भए पनि वन्दनीय हुन्छ, उहाँलाई सधैँ पनि श्रद्धा भक्ति गर्नुपर्छ। एउटा यस्तो छ। अर्को के छ, आफू समानका जहिले पनि साथी बनाउँदाखेरि आफू समानको बनाउनुपर्छ, चाहे पैसामा होस् चाहे पढाइमा होस्। अलिकति तलमाथि त हुन्छ है, फेरि यो समान भनेपछि टोटली समान हुन्न होइन, तलमाथि हुन्छ, तर समान समान जस्तै, चाहे पैसामा होस् चाहे ज्ञानमा होस् चाहे शिक्षामा होस् चाहे जग्गा जमिनमा होस् चाहे व्यापारमा होस्, सबै कुराहरू मिलेकोलाई साथी बनाउनुपर्छ। त्यस्तासित हो बसुट गर्ने, त्यस्तासित हो आफ्नो मनको पेट दिने, सल्लाह सुझाव माग्ने। अब हामी के गर्छौँ, जो मन लाग्यो उसी सङ्गत गर्छौँ, जो मन लाग्यो उसलाई चाहिँ आएर आफ्नो आत्मा दिन्छौँ, अनि भोलि बिहान चाहिँ आएर उसले नाङ्गी वारी गरिन्छ, बस स्वाहा, अनि चाहिँ आएर मनमा चाहिँ आएर असन्तोष होइन। अनि अर्को वर्ग हुन्छ आफूभन्दा तल्लो वर्ग। तल्लो भन्नाले त्यो चाहिँ आएर गरिब भन्न खोजेको होइन कि हरेक कुरामा तलको, जस्तै उमेरमा होइन, हरेक कुरामा तल्लो वर्ग हुन्छ, त्यसलाई चाहिँ हामीले करुणामय वर्ग भन्छौँ। आफूभन्दा माथिकोलाई माथिल्लो वर्ग भइहाल्यो, आफूभन्दा आफू समानकोलाई समान वर्ग भइहाल्यो, आफूभन्दा तलकोलाई करुणामय वर्ग। हामी के गर्छौँ, अब उनलाई चाहिँ के गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। हामीले कस्तो गर्छौँ भनेपछि मैले चाहिँ आएर यति सहयोग गरेँ तैँले मलाई भोट दिएनस् नि, मैले तँलाई यति सहयोग गरेँ मलाई चाहिँ दुःख पऱ्यो त आएनस् नि, यस्तो इगो राखेर हामीले काम गर्छौँ क्या। यो गऱ्यो भने सधैँ फेरि उसलाई त के हुन्न, हामी आफै विचलित हुन्छौँ। त्यस कारणले त्यस्ता करुणामय वर्गलाई हामीले चाहिँ आएर माया गर्ने, उनलाई चाहिँ आएर केही कुरा मागेपछि दिने, तर त्यसको कुनै आशा राख्नुहुन्न।
सही।
त्यो वर्गबाट कुनै आशा, पैसा दियो ल ठिक छ तिर्नु पर्दैन है भनिदियो, केही तिर्नु पर्दैन ल लग बरु चार मसित चार अलि 1000 मात्रै छ लग नतिरे भयो बिचरा भन्ने चाहिँ आएर उनलाई चाहिँ एकदमसित माया मोहमा राख्ने, उनलाई चाहिँ आएर मोह त नभन मायामा राख्ने, उनलाई चाहिँ करुणा गर्ने, तीर्थदया गर्ने, बास त्यो वर्गसित हामीले कुनै आशा प्रतिफल केही पनि लिनुहुन्न, चाहे जस्तो गर्छन्। र हजुरले भनेको कुरो अब आउँछ उपेक्षित वर्ग। हजुरले भन्नुभयो भने हजुरले यस्ता यस्ता कुराहरू गर्दाखेरि अब चाहिँ आएर अब सरकारले गरायो भने हुन्थ्यो, किन यो चाहिँ आएर लागि पर्या होला होइन, अघि नै भन्नुभएको हो नि।
राइट हो हो
हो, यस्तो कुराहरू हाम्रो समाजमा चाहिँ आएर धेरै छन् नेगेटिभ वर्ग। जुनसुकै समाजमा, मेरो यहाँ समाजमा पनि, हजुरको समाज, नेपालभरि यत्र तत्र सर्वत्र यस्ता मान्छेहरू चाहिँ आएर बिगबिगी छ। त्यस कारणले उहाँहरूले राम्रो गरे पनि उहाँले चाहिँ आएर स्वीकार हुन्न, नराम्रो गरे त झन् नराम्रै भइहाल्यो, त्यो स्वीकार्ने कुरै भएन। तर राम्रो गर्दा पनि उहाँलाई पाच्य हुँदैन होइन। त्यो वर्ग भनेको नेगेटिभ वर्ग अथवा चाहिँ उपेक्षित वर्ग हो। त्यस्ता मान्छेसित हामीले चाहिँ सम्बन्ध धेरै बढाउनु हुन्न, हेलो हाई गर्नुपर्छ। फेरि त्यस्ता टाढा राख्दाखेरि चाहिँ आफू डर हुन्छ, नजिक राख्यो भने डर, टाढा राख्यो भने डर।
हो हो हो
त्यस कारण ठिक्क राख्ने, ठिक्क दूरीमा राख्ने, ओहो ल फल्नु के छ ठिक छ होइन भने आराम हुनुहुन्छ, हजुर आराम, ल है मेरो त काम छ, बस।
सक्यो। आफ्नो चाहिँ आएर यो पेट दिने भने, मन पेट दिने भने उहाँले त खुरापाती गर्नुहुन्छ गर्नुहुन्छ, किनभने उहाँ स्वभावले त्यस्तै जन्मेको हो।
हो
त्यस्तो चिनेर, त्यस्ता वर्गहरू चिनेर कुन वर्गलाई कस्तो चाहिँ आएर कस्तो व्यवहार गर्ने यसरी चिन्यो भनेपछि हामीलाई जीवन जिउन त धेरै आसानी छ, धेरै सजिलो छ।
हो
यो नजानेर नै हामीले आफ्नो जीवन आफै जटिल बनाएका छौँ, अर्काले बनाइदिएको छैन। हाम्रो विचारले जीवनलाई जटिल बनाएको छ। यो पुरै यो देखिने चिजले हामीलाई चाहिँ आएर गराएको छैन। हाम्रो जुन विचार छ नि, त्यो विचारले चाहिँ आएर हामीलाई चाहिँ पुरा चाहिँ संकीर्ण बनाइदिएको छ। त्यस कारणले यस्तो विचार चाहिँ आएर हामीले छोड्नुपर्छ। हामीले चाहिँ आएर सकारात्मक विचार, नकारात्मक चिजमा पनि हामीले सकारात्मक कुराहरू देख्नुपर्छ। जुनसुकै कुरामा पनि सकारात्मक। अथवा कुनै घटना भयो भने त्यो घटना, जस्तै मेरो घर जल्यो उदाहरण, मान्छेहरू घर जलेर रुन्छन् नि, रुन्छौँ, हामी पनि रुन्छौँ।
हो।
तर म चाहिँ सानामा त्यो सोच्थेँ घर जल्यो रुन्थेँ, अब रुन्न म। आहा, घर जल्यो के भयो त, मैले नयाँ ठाउँमा घर बनाउने मौका पाएँ, मैले सहयोग चाहेर पाउने, राज्यले मलाई सहयोग दिने मौका पायो।
किन दाइ? ए अँ
मैले जहाँ यो बाबुबाजेले बनाएको घरमा बसेको थिएँ, अब आफ्नै हातले बनाएको घर चाहिँ आएर गराउने मौका पाएँ।
अँ
मलाई यो ठाउँ राम्रो लागेको थिएन, म अर्को ठाउँमा घर बनाउने मौका पाएँ। यो नभए क्या भयो त, मैले चाहिँ कहाँ बनाउँथेँ र, यो रहिरहन्थ्यो नि। अब यो हुँदा हुँदा मैले अर्को घर बनाउने थिइनँ। त्यसकारण मेरो अनुसारको घर बन्ने भयो, यो त बुवाको अनुसार बन्यो नि त। अब मैले मेरो अनुसारको घर बनाउन पाउने भयो भने खुसी त धेरै छ त, नकारात्मक कुरा पनि। अब हामी घर जलेर कुवा, एउटा उदाहरण मात्रै क्या, यो फेरि उदाहरणको लागि भनेपछि मैले भन्न खोजेको भने नकारात्मक चिजमा
तर दाइ त्यहाँनिर पैसाकै कुरा आउँछ नि। अँ
पनि हामी सकारात्मक देख्न सक्नुपर्छ। जस्तै घर जल्नु नकारात्मक कुरा हो नि त, घर जल्नु हो, यसमा चाहिँ आएर यो नकारात्मक कुरो हो।
हो नयाँ
तर यसमा घर जल्यो भनेर रुँदाखेरि नकारात्मक माथि नकारात्मक थपियो भने झन् मान्छे चाहिँ डिप्रेसन फ्रस्ट्रेसनतिर जान्छ, आनन्द गइहाल्छ।
नयाँ पाउनु,
त्यसकारण नकारात्मक कुरा पनि हामीले त्यसभित्र सकारात्मक देख्यौँ भने हामीलाई चाहिँ आएर नयाँ।
यो जल्यो त के भयो नयाँ।
जस्तै अर्को उदाहरण यहाँ
तर दाइ त्यहाँनिर हजुरलाई रोकेँ मैले, नयाँ पाउनको लागि त त्यहाँनिर पनि त धन सम्पत्ति पैसा,
सबै कुरो पैसा होइन क्या, सबै कुरो पैसा होइन चाहियो।
घर बनाउन त पैसा चाहियो नि।
सानो घर बनाउँला नि, किन ठुलै बिल्डिङ किन घर, यसो चाहिँ टिनसिन ल्याएर चाहिँ आएर दुई दुई पाता कसैसित, आफै त केही पनि भएन भने कसैसित दुई दुई पाता सहयोग गरेर यसो बेरे पनि त घरै हो नि त्यो त, यो बिल्डिङै चाहिन्छ र भनेपछि सन्तुष्टि हुने अनेक उपाय छन्। जस्तै यहाँदेखि कसैले छिमेकीले यहाँदेखि खाल्टो खन्थ्यो, उसलाई चाहिँ इट्टा पार्नु थियो।
अँ अँ
अब यहाँदेखि तपाईँको माटो राम्रो छ, मलाई यहाँदेखि इट्टा पारिदिनुहोस् भन्यो। अब म पनि छिमेकीको नाताले दिनु त पऱ्यो। यो उदाहरण मात्रै भएको कुरा मैले गरेको छैन, कल्पनामा कुरा गरिरहेको छु क्या, यो भएको कुरा होइन। यसरी भनेर उदाहरण दिन खोजेँ। अब जस्तो त्यहाँ खाल्टो पाऱ्यो भने इट्टा पारेको ठुलो खाल्टो हुन्छ, बाई चान्स त्यो छिमेकीले त्यो खाल्टो पुर्दैन, आफ्नो काम त सक्यो, सकेपछि त्यो खाल्टो पुर्दैन। पुर्दियो भन्दाखेरि अब कहाँ भोलि भोलि भन्छ, भोलि भोलि भन्छ, कहिले के भन्छ चाहिँ आएर त्यस्तै दिक्क लाग्न थाल्यो। अब प्रायः हामीले के सोच्छौँ भने चाहिँ कुस्ती लड्ने, पुर तैँले खाल्टो किन यहाँ खाल्टो गराइस्, तैँले चाहिँ इट्टा पार्न चाहिँ खाल्टो मागेनस्, यस्तो म पुर्दिन्छु भने हेर्नुहोस्, खै त पुर्या भनेपछि पुर्दिउँला त भनेको छु कि मैले, पर्खनुहोस् न भन्छ, एक वर्ष बित्यो 2 वर्ष भयो त्यो पुर्दैन भनेपछि अब त्यसमा मान्छेको के हुन्छ, मुद्दा मामिला यी प्रकार जाने, कता जाने, कहाँ पञ्च बोलाउने, वडा बोलाउने, कता चाहिँ आएर मान्छे गुहार्ने हुन्छ।
पर्दैन।
यही त हो हाम्रो समाज, होइन र?
हो
हो, यो नकारात्मक खाल्टो पऱ्यो, उसले पुर्दिउँला भन्यो, पुर्दिन, त्यो कुरा नकारात्मक हो। पुर्दिनु त पर्थ्यो तर पुर्दैन, ठिकै छ। माछा पालन गर्दै हुन्न त्यो खाल्टोमा, माछा पालन गरौँ न, खाल्टो त उसैले पुर्दिसकेको छ अलरेडी, हामीलाई खाल्टोको खन्नुपर्ने लगानी त उसैले गरिदिइसक्यो छिमेकीले यार। त्यसमा चाहिँ माछाको भुरा ल्याएर 150 माछा राख्दै त हामीले पैसा कमाउँछौँ होइन र? भनेपछि जस्तै यो फोहोर सोहोर भन्छ, दुनियाँदारी भन्छ, यो फोहोर व्यवस्थापन गरेर त यसबाट चाहिँ हामी बिजुली पनि उत्पादन गर्न सक्छौँ। भनेपछि मैले भन्न खोज्या छन त छँदैछ, दुःख त छँदैछ, गरिबी त छँदैछ, सबै चिज त छँदैछ, त्यो बावजुद पनि हामीले त्यसमा चाहिँ आएर सकारात्मक कुराहरू पनि छन् है, सकारात्मक कुरा पनि देख्न सक्छौँ। जस्तै दिनपछि रात भने चाहिँ, सुखपछि दुःख भने चाहिँ जुनै चिजमा पनि चाहिँ आएर नेगेटिभमा पोजिटिभ कुराहरू हुन्छ। उयो के अरे यो सेतो र कालो छुट्टा छुट्टै होइन कि, सेतोभित्रै कालो हुन्छ, कालोभित्रै सेतो हुन्छ। चन्द्रमालाई हेर्नुहोस् त, त्यही चन्द्रमा हो, कता कालो हुन्छ, उता फेरि कता सेतो प्रकाश हुन्छ। सबैभित्र पोजिटिभ र चाहिँ आएर नेगेटिभ कुराहरू हुन्छन्। त्यस कारणले हामीले त्यो पोजिटिभ र नेगेटिभ कुरामा पनि हामीले पोजिटिभ मात्रै कुराहरू ल्याउन सक्यौँ र यसको विकास गर्न सक्यौँ, यसको चेतनाको विकास गर्न सक्यौँ भने हामी केही नभए नहुनु त छँदैछ, तर नभए पनि हामी खुसी हुन्छौँ कि, आनन्द हुन्छ। कमसेकम मैले जागिर खाएर ठुलो एकदम खुसी छु, आनन्दित छु, किनभने यही सोचेर त हो नि, यही चिन्तन गरेर त हो नि, नत्र भने त के को छ र, के छ र यहाँ, होइन र?
हो
उही साँझ भात खान्छु, बिहान भात खान्छु, बास त्यति नै हो। भनेपछि म आनन्द छु क्या, खुसी छु क्या, किनभने यति कुरा बुझेपछि दुःख भन्ने कुरो छैन क्या संसारमा, बिल्कुलै दुःख छैन क्या।
खुसी छैन।
त्यस कारण मैले यो खान पाइनँ, मैले यो लाउनु पाइनँ,
हरेक कुरालाई चाहिँ पोजिटिभ आँखाले हेर्नु पर्यो।
बास हरेक कुराहरूलाई पोजिटिभ पाराले हेर्नुपर्छ, दुःख कहीँ पनि छैन। अब यो समाज भन्छ मान्छेले, समाज भन्छ नि, मैले के भन्छु नि, समाजलाई चाहिँ आएर माया गर, समाजलाई चाहिँ आएर सम्मान गर, समाजलाई श्रद्धा गर, समाजलाई भक्ति गर, समाजलाई चाहिँ आएर करुणा गर, तर हुबहु कुरामा समाजको पछि नलाग।
खुसी हो। तर त यसो समाजलाई
आफ्नो आफ्नो विचारमा हिँड, आफ्नो चाहिँ आएर आफ्नो विवेकमा हिँड। समाजले मकै छर्छ भने तिमीले मकै किन छर्छौ? बा चाहिँ आएर अर्डर छरेर फाइदा हुन्छ, त्यो तिमीले किन गर्दैनौ? उर्द महँगो छ, उर्द रोप न। समाजले मकै छर्छ भनेपछि तिमीले त्यो बारीमा चाहिँ आएर मकै नरोप, विचार गर, उर्द हेरेर विचार गर, अर्डर हेरेर विचार गर, तरकारी खेती गरेर विचार गर, मकै नै छर्नुपर्छ भने के छ? समाजले त मकै छर्छ, हजुरको जेठ लाग्न लाग्यो भने जेठ असारमा मकै छर्ने हुन्छ नि त। यो सारा बारीभरि मकै छ हेर्नुहोस् त, यहाँ चाहिँ अर्डर लागेको भए कति हुन्थ्यो त्यो त थाहै छैन नि हामीलाई। भनेपछि जीवनमा हामी चाहिँ आएर विचार गरौँ कि आफू कहाँबाट चाहिँ आएर सफल होइन्छ, कसरी चाहिँ आफू अगाडि बढिन्छ, कसरी आफूले चाहिँ आएर राम्रो गर्न सकिन्छ, कसरी अलिकति भए पनि अर्थ कमाउन सकिन्छ भन्ने कुरा त्यो आफ्नो विवेक र ज्ञान प्रयोग गरेर क्या, समाजको सबै समाजको ज्ञान प्रयोग नगरेर क्या। यो त पिता पुर्खाको हो नि त मकै। उस बेला चाहिँ आएर त्यस बेलाको भनौँ न अब जमिन अथवा त्यस बेलाको आवश्यकता त्यस्तै थियो होला। अब हामीले अर्डर लगाउँ न, अब हामीले तरकारी काँक्रा खेती गरौँ न, मकै लाउने ठाउँमा काँक्रा पनि त बर्खामा हुन्छ के र, होइन र? काँक्रा लगाउँ, तरकारीहरू बर्खे तरकारीहरू लगाउँ, के मकै नै लगाउनु पर्छ र? हो, मैले भन्न खोजेको के हो भनेपछि मकै चाहिँ आएर लाउन नलाउन आफ्नो ठाउँमा छ, तर आफ्नो विवेकले, आफ्नो बुद्धिले, आफ्नो चाहिँ आएर मनले चल्ने गर। सबै चाहिँ आएर समाज अनुसार अथवा चाहिँ आएर अर्को अनुसार चल्यो भने तिमी जहिले पनि पछाडि हुन्छौ, कहिले पनि चाहिँ आएर प्रगति हुँदैन, कहिले पनि चाहिँ आएर सफलता प्राप्त हुँदैन। खालि चाहिँ आएर उही सानातिना झिना मसिना कुरामा अड्डिन्छौ, त्यसैमा चाहिँ आएर टेन्सन हुन्छ, अनि त्यसैमा चाहिँ आएर तिमी सकिन्छौ भन्ने चाहिँ आएर मेरो एउटा उदाहरण मात्रै हो। अब मकै नछर्नुहोस् भने आएर मकै छर्नु होला, फेरि मकै नै छर्नु हुनुहुन्छ भन्ने कुरा यसबाट होइन कि आफ्नो विवेक प्रयोग गरौँ, आफ्नो विवेक प्रयोग गरेर विचार गरेर कहाँ अब पहिले पहिले वैज्ञानिकहरूले पनि त आफ्नै विवेक प्रयोग गरेर वैज्ञानिक भएका हुन् नि। समाजअनुसार चलाएर त उनी कोही पनि वैज्ञानिक हुन्थेनन्, कोही पनि चाहिँ आएर आध्यात्मिक गुरुहरू हुन्थेनन् समाजको धारमा हिँडेको भए। अगाडि बढ्न छ, जेट विमान हुन छ। यदि बैलगाडाबाट जेट विमान हुन छ भनेपछि आफ्नो विवेक अनुसार चल, आफ्नो ज्ञान अनुसार चल। पहिले चाहिँ आएर ज्ञान के हो त्यो छुट्याउ, ठिक बेठिक छुट्याउ, र ठिक बेठिक छुट्याइसकेपछि आफूलाई राम्रो लाग्छ यो कुरा असल हो भन्ने लाग्छ भनेपछि बास केही फरक पर्दैन, चल। त्यही फलाम हो, त्यही फलाम चाहिँ आएर पानीमा गयो भने चाहिँ आएर खिया लाएर बस्छ, त्यही फलाममा चुम्बकको सङ्गत आयो भने चाहिँ पुरा चाहिँ आएर चुम्बक भएर बस्छ, अर्कालाई आकर्षित गरेर बस्छ। फलाममा त यो नियम लागू हुन्छ भनेपछि त्यही फलाम हो, अलिकति ज्ञानको बोध पाउन बित्तिकै चाहिँ आएर जेट विमान हुन्छ। त्यही फलाम हो, अलिकति विवेक पाउन बित्तिकै जेट हुन्छ, जेट उठ्छ नि माथि, जेट विमान तिनी त फलामैबाट बनाएको हो नि। भनेपछि अब त्यो पाएन भने त्यो फलाम त्यो फलामै रहन्छ जिन्दगीमा चाहिँ आएर त्यो चाहिँ आएर जहाँको हो त्यही रहन्छ। भनेपछि हामीलाई अहिले चाहिँ आएर सबै चिज छ तर ज्ञानको अभाव छ। यो ज्ञान चाहिँ आएर आफूले जानेको ज्ञान फेसबुक मार्फत अथवा चाहिँ आएर कुनै चाहिँ आएर टिकटक मार्फत अथवा चाहिँ आएर आफू चाहिँ आएर यसो चाहिँ आएर भ्रमणै गरेर भए पनि जसरी हुन्छ हामीले चाहिँ आएर समाज सुधार्नतिर लागेका छौँ, समाजलाई चाहिँ आएर ऊर्जा दिनतिर लागेका छौँ। हामीले यो देखाउनको लागि गरेको होइन र हामीले बनाएर यहाँ हुने पनि केही होइन, किनभने सरकारले गर्न नसकेको हामी दुई चारजना व्यक्ति युवाहरू मिलेर हुने केही होइन। हामीले त सरकारलाई झकझक्याउने र सरकारलाई सहयोग गर्ने र अहिले चाहिँ आएर दाङका भनौँ नेपालभरिका नागरिकलाई चाहिँ आएर मिडिया मार्फत चाहिँ आएर ऊर्जा प्रदान गर्ने, हुटुटी प्रदान गर्ने देशको लागि, र सबैले सबै ठाउँबाट गरेपछि विकास त त्यसै नै हुन्छ भन्ने हाम्रो मुख्य चाहिँ आएर उद्देश्य हो। हामीले चाहिँ आएर देखाउनको लागि ओहो यस्तो हुनको लागि यो यस्तो रहेछ भन्नको लागि होइन, हामीले सरकारलाई झकझक्याउनु र सरकारलाई चाहिँ सहयोग पनि गर्नु र युवाहरूलाई चाहिँ आएर ऊर्जा प्रदान गर्नु। खाना खाएर मात्रै ऊर्जा हुँदैन, खाना सबैले खान्छ, त्यो ऊर्जाको लागि, त्यो ऊर्जा जगाउनको लागि मिडियाकर्मीहरू हामी सबैले यस्तै गरी चाहिँ आएर प्रचार प्रसार गर्नुपर्छ हाम्रो गरिब मुलुकमा, नत्र भने केही हुनेवाला छैन। त्यस कारणले हामीले जे गरेका छौँ अझै पनि हामीलाई हजुरहरूले फोकस गर्नुहोस्, अझै पनि मिडियाकर्मी साथीहरूले फोकस गर्नुहोस्।
र यसमा चाहिँ आएर पुण्य चाहिँ आएर तपाईँको पनि हुन्छ। यो पुण्य काम हो। कसैले देखाउनु लागि भन्ला, कसैले के भन्ला, त्यो आफ्नै विचारले चाहिँ आएर उही मुन्ने मुन्ने बुद्धि कुन्ने कुन्ने पानी भने जस्तो त हुन्छ। त्यसलाई मतलब गर्ने होइन। बस म के गर्दैछु, म मान्छे हो, म किन जन्मिएँ र मेरो गर्नुपर्ने काम कर्तव्य अधिकार, मानव भएपछि मेरो काम कर्तव्य अधिकार के हो, मैले कस्तो काम गर्दैछु भन्ने कुरा बुझ्न बित्तिकै बास झकामक्क सधैँ जहाँ तहाँ प्रकाशै प्रकाश देखिन्छ, कहीँ पनि अँध्यारो, रातिको 12 बजे पनि अँध्यारो देखिन्न यदि मनमा प्रकाश छ भने। विचारै त हो, विचारमा चाहिँ आएर यो एकदेखि भनेर एकदमसित राति 12 बजे पनि पुरै लाइट उज्यालो भन्न खोज्या होइन। यदि विचार चाहिँ आएर उज्यालो छ भने रातिको 12 बजे पनि उज्यालै देखिन्छ मनमा। बाहिर अँध्यारो होला भौतिक रूपमा, मनमा उज्यालो हुन्छ क्या। त्यस कारणले हामीले सधैँभरि सकारात्मक सोच, सकारात्मक विचारहरू लियौँ भनेपछि हामी सफल त अवश्य नै हुन्छौँ, तर हाम्रो जिन्दगी आनन्दित हुन्छ। केही नभए पनि खुसी आनन्दित हुन्छ, सबै भए जस्तो हुन्छ। केही नभए पनि, भए पनि त ठिकै छ, नभएर पनि भए जस्तो हुन्छ कि, यस्तो चाहिँ जीवन हुन्छ। त्यस कारणले सेवा र दान भन्ने कुरो, दानमा भयङ्कर ठुलो शक्ति छ। त्यसैले त कृष्णले चाहेर गृहस्थ अर्जुनलाई भन्नुभएको थियो, हे अर्जुन सबै चिज छोड जीवनमा, तर सेवा दान, सेवा दान एउटै हो। दान तप ह, एउटा दान, एउटा चाहिँ आएर तप र अर्को यज्ञ। देख्दाखेरि हामीले भन्छौँ नि यज्ञ के होला र, दशरथ राजाले चाहिँ आएर चार भाइ छोरा छोरा नभएर चाहिँ आएर वशिष्ठ ऋषि कहाँ गए, वशिष्ठ ऋषिले चाहिँ आएर यो काम मेरो होइन शृङ्ग ऋषिको काम हो भनेर चाहिँ आएर उनी शृङ्ग ऋषि कहाँ गए, शृङ्ग ऋषि पुरै चप्पल नलाएर हिँड्दै अनि शृङ्ग ऋषि आएर चाहिँ आएर पुत्र कामेष्टि यज्ञ गरेर चाहिँ आएर राम लक्ष्मण भरत शत्रुघ्न जन्मे होइन। त्योभन्दा अगाडि त कहाँ थियो दशरथको छोरा भनेपछि यज्ञ पनि त्यति बलियो हुन्छ। अब यसको डेफिनेसन धेरै लामो हुन्छ होइन, अब धेरै लामो हुन जाउँ, तर त्यही भएर एउटा यज्ञ, एउटा चाहिँ आएर तपह भन्छ होइन, एउटा दान। जिन्दगीमा सबै चिज छोड तर यिनी तिनवटा चिज नछोड। यदि यिनी तिनवटा चिज छोड्यो भने तिमी पतनतिर जान्छौ है अर्जुन भनेर कृष्णले दिएको उपदेश हो गीता। त्यस कारणले सेवा दान यति शक्तिशाली चिज हो कि मान्छेलाई चाहिँ आएर भयङ्कर ठुलो ऊर्जा बढाउने काम गर्छ। त्यही सन्तुष्टि, सन्तुष्टि नै ऊर्जा हो।
सन्तुष्टि दिन्छ। ऊर्जा।
त्यही भएर त विभिन्न चाहिँ आएर हाम्रो नेपालमा पनि हुनुहुन्छ होइन, इन्डियातिर होइन, अब त्यो अस्ति न बित्नुभएको के अरे के टाटाको के को के नाम हो समथिङ नाम, उहाँले इन्डियाको हुनुहुन्छ, उहाँले पुरै चाहिँ आएर दान गरेर बित्नु, उहाँलाई चाहिँ आएर दानी पिता भनेर इन्डियामा चिन्छ।
इन्डियाको।
यसै गरी यहाँ पनि विनोद चौधरीले कहिलेकाहीँ चाहिँ दान गरेको देखिन्छ। अब शेष खलेहरू यस्ता मान्छेहरू छन्, दानी मान्छेहरू। त्यस कारणले कमाउने हो, अरूलाई दखल नदिएर कमाउनु पर्छ, कमाउनु चाहिँ पर्छ, तर आफ्नो कारणले आफूले कमाइरहँदाखेरि अर्कालाई दखल नहोस् त्यस्तो किसिमले कमाउने र कमाएको पैसा चाहिँ आएर लगभग हजुरको चाहिँ आएर 50% जति दान सेवामा, 50-60% दान सेवामा लगाउने भनेपछि त्यो जस्तो आनन्दित जीवन अरू के नै हुन्छ र, के नै छ र? आखिर हामीले के नै लिएर आएको थियौँ र के लिएर जाने हो? नाङ्गै आएको नाङ्गै जाने हो।
हो
सबै जे छ यही समाजले दिएको होइन र, यिनै जीव वनस्पतिले दिएका होइनन् र, यही सृष्टिले दिएको होइन र?
हो, यही सृष्टिले।
भनेपछि यो सृष्टिले दियो, आफू बसन्जी, आफू यहाँ रहन्जी, जाने बेला यसलाई त्यहाँ दिएर गयो, के फरक पऱ्यो त?
यस्तो बौद्धिक।
छोराको कर्म त छोराले गर्छ, हामी भन्छौँ छोराछोरी, उनको कर्म त उनसित छ बाबा, हामीले किन उनको कर्मको जिम्मा लिने यार? छोराको जिम्मा हामीले लिने अधिकार छैन के, छोरीको हाम्रो अधिकार छैन।
राइट।
उनलाई चाहिँ आएर शिक्षा दीक्षा दिने, उनलाई चाहिँ मलजल दिने, संरक्षण गर्ने मात्रै हाम्रो अधिकार हो। उनलाई चाहिँ आएर यस्तो त्यस्तो यहाँ त्यहाँ त्यो त उनको अधिकार हनन हो, त्यो गर्नुहुन्न। त्यस कारणले उनको जिन्दगी उनैसित छ, हाम्रो जिन्दगी हामीसित छ के, हामीले राखिदिने होइन, त्यसले चाहिँ फेरि नकारात्मक असर पार्छ। भन्नुहोस् के भन्नु?
यत्तिको बौद्धिक मान्छे, यत्तिको सामाजिक अभियन्ता, यत्तिको समाजसेवी मान्छे उपेन्द्र पौडेललाई चाहिँ राजनीतिमा आएको देख्न मिल्छ दाइ? त्यो समाजले पनि चाहिरहेको कुरा हो नि त।
देख्नुहुन्न, देख्नुहुन्न। म होइन यस्तो हो, फेरि अर्को कुरो आयो
यत्तिको युवा जस्तो मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ, एउटा जनप्रतिनिधि बन्नुपर्छ, सरकारमा आउनुपर्छ भन्ने त धेरैको सोच होला नि त।
होइन, सबै कुराहरू बुझेँ होइन, सबै कुरो राजनीतिकबाट मात्रै सबै सम्भव छ, अन्यबाट सम्भवै छैन। यो फेरि नेगेटिभ कुरोतिर आएको। अब मैले देख्छु क्या, यो सेवा गरिरहँदाखेरि 84को लागि त होला भन्छ होइन, कसैले के भने हुन्छ, अब कस्तो बिचरा कस्तो जीर्ण सोचले चाहिँ जन्मिनु भएको छ उहाँको जीवनमा।
हो।
मलाई चिठ लाग्छ उहाँहरूलाई देख्दा, मलाई रिस उठ्दैन, कमेन्ट हेर्छु के, कति रिस उठ्दैन, ढाँट्यो भने यसो लाग्छ, कति रिस उठ्दैन, हाँसो लाग्छ।
कसरी जिन्दगी जिउनु भएको छ यार यहाँले, है तरिका कस्तो छ, अलिकति राम्रो काम गर्यो राजनीतिकतिर जोड्ने।
राजनीति।
राम्रो काम गर्न लागि राजनीतिकै चाहिन्छ र? सबैले आफ्नो तह र तत्काबाट त सेवा धर्मगुरुको काम एउटा हुन्छ, राजनीति गर्ने काम एउटा अर्को हुन्छ, समाजसेवीको काम अर्को हुन्छ, व्यापारीको काम अर्को हुन्छ, सबैको सम्मिश्रणबाट त यो सृष्टि चलाएको छ, समाज चलाएको छ।
मान्छेको सोच।
के राजनीति गर्नुपर्छ। अर्को कुरो हाम्रो गन्तव्य भनेको परमानन्द हो, अच्युतानन्द, सडानन्द, खडानन्द, परमानन्द होइन। हाम्रो गन्तव्य त्यही होइन र, आनन्द होइन र। तपाईँले जे गर्नुभएको छ आनन्दको लागि गर्नुभएको छैन। जस्तो तपाईँले मोबाइल किन्नुभयो, के को लागि किन्नुभयो? तपाईँको आफ्नो आनन्दको लागि किन्नुभयो, आफ्नो इच्छा पुरा गर्नुको लागि किन्नुभयो। यो कपडा लाउनु भएको छ तपाईँको आनन्दको लागि लगाउनु भएको छ होइन। जे गर्नुभएको छ सबै आफ्नो आनन्दको लागि गर्नुभएको छ। अब म मेरो आनन्द म यो देखाइले चाहिँ आएर अरूले गर्दै जस्तो लाग्छ तब मेरो आनन्दको लागि गरेको छु कि मैले यो कुरो मान्छेले बुझेको छैन, भ्रममा छ क्या। मैले अरूको लागि त गरेकै छैन, मेरो खुसीको लागि गरिरहेको छु। मैले चाहिँ त्यहाँ कपडा बैंक खोलेको, हामीले कपडा बैंक खोलेको मेरो खुसीको लागि हो। देख्दाखेरि अरूलाई खुसी पार्ला अथवा अरूलाई चाहिँ आएर भनौँ न अब चाहिँ आएर दान गरेको जस्तो देखिन्छ, त्यो भ्रममा नपर्नुहोस्। मैले मेरो खुसीको लागि गरेको छु, यही त हो स्वार्थ
तर दाइ अहिले देश चाहिँ रुमलिएको राजनीतिमै छ।
भनेपछि त्यस मैले भन्दैछु। त्यही हुनाले म सेवामा नै आनन्दित छु भने मेरो चाहिँ आएर आनन्द म पाइसकेँ भनेपछि म किन राजनीतिमा जोडिन्छु अहिले होइन? राजनीति गरे पनि आखिर उसले आनन्दकै लागि गर्ने त हो नि होइन?
तर हामी जस्तो युवाले त उपेन्द्र पौडेल राजनीतिमा आइदियोस् भन्ने चाहना हुन्छ नि, जस्तो कि यतिको सामाजिक काम गरिरहेछ, यो राजनीतिमा आइदियो भने चाहिँ अब देश परिवर्तन हुन्छ कि भन्ने त्यस्तो सोच पनि त होला।
कोही धार्मिक नेता भन्छ नै परिवर्तन त यस्तो हो, त्यो सोच ठ्याक्कै नराम्रो भन्नु त मिल्दैन। देश परिवर्तन एउटा व्यक्तिको हातमा रहँदैन, सहस्र व्यक्तिको हातमा रहन्छ। त्यस कारणले राजनीतिकमा पनि समाजसेवी मान्छे पनि चाहिन्छ, त्यसमा धार्मिक मान्छे पनि चाहिन्छ, त्यसमा व्यवसायी मान्छे पनि चाहिन्छ, त्यसमा चाहिँ आएर उद्योगपति हरेक चिजहरू चाहिन्छ राजनीतिमा। त्यस कारणले मैले ठिकै छ, मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु होइन। अरू व्यापारीले चाहिँ आएर आफ्नो भूमिका निर्वाह गरेर सहयोग गर्नुहोस् देशलाई होइन। अर्को धर्मगुरुहरूले राम्रो सल्लाह सुझाव दिएर नेताहरूलाई अलिकति कानमा चाहिँ आएर अलिकति स्वास्थ्य ज्ञान दिएर चाहिँ उदार सहयोग गर्नुहोस् होइन। भनेपछि सबैले चाहिँ आएर सम्मिश्रणबाट चाहिँ आएर देश चल्ने हो। त्यस कारणले म आफू जेमा छु म त्यसमा आनन्दित छु, खुसी छु। आखिर गन्तव्य नै खुसी हो भनेपछि मलाई चाहिँ आएर राजनीतिमा आउनु परेको छैन। म यो आफ्नो कामबाट फ्रस्ट्रेसन भयो भनेपछि म राजनीतिमा जाने हो, यो ठिक रहन्छ यार भनेर म खुसी छु। मेरो उद्देश्य नै त्यो। राजनीतिमा गयो भने बा दुःखी हुने कि होइन, म दुःख किन झेल्न चाहन्छु र, म त आफू खुसी हुन चाहन्छु नि। त्यसकारण हामीले गर्ने भनेको आफ्नै लागि हो,
आँप टिप्दैछु। खसिया खाँदै नानी।
आफ्नै लागि हो, आफ्नै आफ्नै आनन्दको लागि हो। त्यही आनन्दको लागि मैले गरेको छु। अब यसलाई चाहिँ आएर अब आनन्द पनि दुई किसिमको हुन्छ, एउटा मूर्त आनन्द, एउटा अमूर्त आनन्द। मूर्त आनन्द भनेको कस्तो भनेपछि अब म सेवा गरेको छु 2084 सालमा चाहिँ मेयर अथवा चाहिँ आएर एउटा चाहिँ आएर वडा अध्यक्ष उठिहाल्नुपर्छ, त्यो चाहिँ मूर्त आनन्द अथवा मूर्त स्वार्थ, एकदमै चाहिँ आएर त्यो देखिने स्वार्थ क्या तुरुन्तै। अर्को स्वार्थ कस्तो भनेपछि नदेखिने, मैले सेवा गरेको छु, मरेपछि कमसेकम स्वर्गमा त जाउँला, हाम्रो शास्त्रीय भनाइ हुन्छ कि कमसेकम वैकुण्ठको वास त होला, भनेपछि मेरो आत्मा चाहिँ भट्कियो होला मरेपछि, अथवा चाहिँ मलाई चाहिँ आएर यो सेवा गर्दाखेरि म खुसी आनन्दित भएको छु, यो मलाई राम्रो भइरहेको नि त, आनन्द हुनु राम्रो होइन र हो। यो चाहिँ आएर अमूर्त स्वार्थ। स्वार्थ त हुँदै हुन्छ, स्वार्थ म निस्वार्थ छु भन्नै मिल्दैन, त्यो त चाहिँ आएर त्यो नक्कली हो। म निस्वार्थ सेवा गरेको छु है, यो निस्वार्थ कर्म हो मेरो भनेर लेखिन्छ, त्यो शब्द मात्रै हो, व्यवहारमा त निस्वार्थ होइन। या त भौतिक, या त चाहिँ आएर मूर्त हुन्छ या अमूर्त हुन्छ, कुनै चाहिँ आएर अरू अलौकिक स्वार्थ हुन्छ। मरेपछि वैकुण्ठमा जानु अथवा आफूलाई खुसी पार्नु अथवा चाहिँ स्वर्गमा बास हुनु अथवा चाहिँ आएर म चाहिँ आएर मरेपछि वायुमण्डलमा भौताइरहँला अथवा दुःख पाम्ला, अब चाहिँ कहीँ राम्रो कोखीमा बास होस् भन्नु होइन, राम्रो काम गरेपछि बाँच्दासम्म आनन्द होला भनेर सोच्नु, यो सबै स्वार्थ होइन र? कि मलाई आनन्द ल्याउनलाई मैले काम गरेको मेरो आनन्द मेरो स्वार्थ होइन र? म खुसी हुनु मेरो स्वार्थ होइन र? हो कि भन्नुहोस् त? म चाहिँ आएर वैकुण्ठको इच्छा राख्नु मेरो स्वार्थ होइन र? म चाहिँ मरेपछि यो आत्मा ब्रह्माण्डमा नभट्कियोस् भन्ने चाहिँ आएर मेरो स्वार्थ होइन र? हो, यो चाहिँ आएर भनौँ न यो अमूर्त स्वार्थ भन्छ। त्यो स्वार्थ अमूर्त मूर्त जुनसुकै भए पनि स्वार्थ त स्वार्थै नै हो। त्यस कारणले म निस्वार्थी हो म भन्दैन। म सेवा अलिअलि चाहिँ आएर ट्याक्क टुक्क चाहिँ आएर आफूले सहयोग गरेको छु, तर म निस्वार्थ समाजसेवी म भन्दैन। किनभनेपछि मलाई चाहिँ आएर आनन्दको त स्वार्थ छ त मलाई, म सेवा गरेको छु त म आनन्द छु बाबा, यो सेवा नगर्ने त कहाँ आनन्द हुन्छ?
भनेपछि
सेवा आफू आनन्द हुनको लागि गरिने चिज चाहिँ त्यो स्वार्थी भएन हो, त्यो चाहिँ आएर मूर्त नहोला अमूर्त होला आफ्नो भन्छ, तर स्वार्थ स्वार्थी हो। त्यस कारणले स्वार्थ बिना स्वार्थी काम कसैले पनि गर्दैन। या त त्यो चाहिँ आएर मूर्त हुन्छ, या त चाहिँ अमूर्त हुन्छ। अब चाहिँ आएर मूर्त चाहिँ आएर अब यो देखिरहेको छौँ हामीले होइन, अमूर्त चाहिँ आएर बिरलै मान्छेहरूले गर्छन्। जस्तै धर्मगुरुहरू अथवा चाहिँ आध्यात्मिक गुरुहरू, उहाँहरूले गर्ने चाहिँ आएर सेवाहरू चाहिँ आएर अमूर्त स्वार्थ हुन्। उहाँहरूले पनि निस्वार्थ गर्नुभएको होइन, स्वार्थ छ तर अमूर्त होइन। अमूर्त स्वार्थ को स्वार्थलाई खासै स्वार्थ भनिँदैन। त्यसकारण म राजनीतिमा आउने चाहना छैन। हजुरले सोच्नुभयो होला यो 84कै लागि हो क्या हो नि, हेर्दै जानु ल, नमन 84 होइन।
अब भनेपछि दाइ आम नागरिकले बुझ्नु पर्यो कि उपेन्द्र पौडेल एउटा सामाजिक अभियन्ता हो, सामाजिक मान्छे मात्रै हो,
सामाजिक अभियन्ता भन्दा पनि उपेन्द्र पौडेलले चाहिँ आएर जहाँ जे देख्छ दुःख सहन सक्दैन, दुःख परेको मान्छेलाई चाहिँ आएर तुरुन्त चाहिँ आएर आफूले सकेको मद्दत गर्छ, सेवा पनि नभनौँ मद्दत गर्छ र तितो सत्य बोल्छ, अन्याय विरुद्ध उभिन्छ र चाहिँ आएर कुनै चाहिँ चागडी चाप्लुसीतिर चाहिँ आएर यो उपेन्द्र लाग्दैन।
समाजसेवी हो। अँ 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 उम्,
यसले चाहिँ आएर कुनै गरिब धनी वर्ग दुनियाँदारी जात विभेद धर्म कसैमा सरोकार राख्दैन।
उम्,
किनभने म चाहिँ आएर एउटा हिन्दू हुँ, हिन्दू समाजमा जन्मेँ र मैले चाहिँ आएर एउटा आस्थाले हिन्दू भनिन्छ, तर म चाहिँ आएर त्यो मस्जिदमा गएर पनि प्रे गरेको छु, म चाहिँ चर्चमा पनि गएको छु, म गुम्बामा पनि गएको छु, म जहाँ पनि जाने मान्छे हो। किनभनेपछि यही चिजले त चाहिँ आएर द्वन्द्व भइरहेछ, यो मेरो ठिक त्यो बेठिक, मेरो हिन्दू ठिक मुस्लिम बेठिक, मुस्लिम ठिक हिन्दू बेठिक, यो क्रिस्चियन ठिक फेरि मुस्लिम बेठिक, द्वन्द्व भएको छ। यसले विचार, यस्तो विचारले नै द्वन्द्व भएको छ। सबै ठिक भनेपछि के को द्वन्द्व? हेर्नुहोस्, 11औँ शताब्दीदेखि 14औँ शताब्दी यानि कि 300 वर्ष, 12, 13, 14, 300 वर्ष आएर द्वन्द्व भइरहेछ, धार्मिक द्वन्द्व। कति मान्छे मरे, कति मान्छे मरे। यो 11औँ शताब्दीको कुरो गरेको, 11औँ शताब्दीदेखि 14औँ शताब्दीसम्म धार्मिक युद्ध भयो। किन भयो भनेपछि मेरो धर्म ठिक उसको धर्म बेठिक, अथवा उसको धर्म ठिक मेरो धर्म बेठिक। यो बडा ठुलो चाहिँ आएर विष हो, यो त्याग्नुपर्छ। सबैको ठिक, यदि ठिक छैन भने मेरो पनि बेठिक, सबै या त ठिक या त सबै बेठिक भनी सोच्यो भने राम्रो हुन्छ।
उम्, उम्,
मेरो ठिक उसको बेठिक, ऊ ठिक ऊ बेठिक, यस्तो चाहिँ आएर कुरा गर्न थाल्यो भनेपछि द्वन्द्व निप्टिन्छ, अहङ्कार निप्टिन्छ, अहङ्कार निप्टेपछि द्वन्द्व त्यसै भइहाल्यो।
उम्,
त्यो हुनाले सबै धर्म राम्रो छ, सबै जात राम्रो छ, सबै मानव राम्रो हुनुहुन्छ, सबै देश राम्रो छ, सबै ठिक छ नि, के भएर बेठिक त बरु आफू हो के, अरू त ठिक छ, आफू बेठिक भयो भने नै सब बेठिक देखिन्छ होइन।
अँ, अँ, हो, उम्, एकदम, उम्, उम्,
त्यस कारणले सबै चिज चाहिँ यो संसारमा राम्रो छ। हो, अनुकूल प्रतिकूल आफ्नो ठाउँमा हुन्छ, त प्रतिकूल भयो भने आफू अनुकूल रहने चाहिँ आएर आफ्नो विचारकै कारणले हो कि आफ्नो विचारलाई चाहिँ अनुकूल गराउनु पऱ्यो कि त्यो चाहिँ आएर बिहान बिहान पढ्नु पऱ्यो।
दाइ उम्, उम्, उम्,
हामी त के पढ्छौँ के पढ्दैनौँ, बिहान बिहान चाहिँ आएर आध्यात्मिक गुरुहरूका प्रवचन पढ्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो होइन, अनि चाहिँ आएर ध्यान गर्नु पऱ्यो।
उम्, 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 पर्यो,
अनि त्यतिले मात्रै गरेर पुग्दैन, खानु त फेरि खानु पऱ्यो, कर्म गर्नु पऱ्यो होइन।
कर्म गर्नु
अनि कर्म गरेर साँझ आउनु पऱ्यो, आएपछि आएर मस्तसँग चाहिँ केटाकेटीसित खेल्नु पऱ्यो, अनि चाहिँ आएर मजासित सुत्नु पऱ्यो।
पर्यो। उम्,
खै त न कर्म छ, दिनभरि हामी क्यारम बोर्ड खेल्छौँ, साँझ खाना भइहाल्छ पाइहाल्छ, सिङ्गल जोलो खेल्न कर्म गर्ने हो।
हो, उम्,
अब बिहान चाहिँ मस्त 8-9 बजीसम्म सुत्छौँ। यसरी त चल्दैन संसार, यसरी चाहिँ चल्न त चल्छ, त्यो झार जङ्गल जसरी चल्छ, रुख भएर चल्दैन, पिपलको रुख भएर चल्दैन, सिमलको रुख भएर चल्दैन, बरको रुख भएर चल्दैन।
उम्, अँ,
सामान्यतया यहाँ छन् नि झार जङ्गलहरू, हो यस्तै कसले कुद्छ, कसले थुक्छ, कसले मिच्छ, यिनी कस बेला सक्यो कस बेला जन्मे, यो कसैलाई मतलब हुँदैन यो झार जङ्गललाई।
अँ, अँ, मतलब छ, राइट।
हो, हामी रुख भएर बाँचौँ, पिपलको रुख भएर बाँचौँ, सबलाई छहारी दिउँ तब मानव हो, शीतल दिउँ।
शीतल शीतल दिउँ, राइट।
सिमल भएर बाँचौँ, बर भएर बाँचौँ। ए झार जङ्गल भएर त बाँच्नु त जनावर बाँचिरहेको नि, त्यो त हामी बाँच्ने नै होइन। जनावरले त्यो प्रक्रिया त जनावरले सुरु गरिसकेको नि त, हामी फेरि जनावरतिर किन फर्किने, मानव भएर किन नबाँच्ने? झार जङ्गल त जनावरले गरिरहेको झार जङ्गलको प्रक्रिया त, हामी त रुखको प्रक्रिया गरौँ न भन्ने चाहेर म सबै नेपालीहरूलाई चाहेर यो भनाइमा ऊर्जा थपेको। यसमा कसलाई चाहेर यो ऊ गरेको होइन, फेरि हियाएको होइन, ऊर्जाको लागि बोलिरहेको छु म। आम नेपाली रुख हुनुहोस्, हजुर मात्रै रुख, म मात्रै रुख, उहाँ मात्रै रुख, 4-5 ABCD मात्रै रुख भएर हुन्न। यहाँ चाहिँ सबै रुख हौँ पहिला। यहाँ त रुखको सट्टा झोले भयौँ कि हामी त, रुख हुनु पर्थ्यो।
अँ,
तर चाहिँ आएर कस्तो हामी त के भयौँ भयौँ के, थपडी मार्या छ, हिँड्या छ, बलै त्यहाँ बुझ्या पनि छैन, त्यो के हो थाहा पनि छैन, कुनै चेतना छैन, ए जता अब उता दौडिया छ, अब उस्तै परि चाहिँ आएर मर्या छ।
छैन, हो, छैन, उम्, हो,
यस्तो जिन्दगी बाँच्नु त लज्जात्मक हो क्या, यो त लाज लाग्नुपर्ने हो।
हो
किन लाग्दैन लाज? यस्तो भएर नबाँचौँ युवा, यस्तो भएर नबाँचौँ, रुख भएर बाँचौँ, केही दियौँ बाँचेर चाहिँ आएर केही दिएर जाउँ।
हो
यसलाई चाहिँ आएर हाम्रा सन्ततिले चाहिँ सम्झिरहने वातावरण गराउँ के।
हो
हाम्रो चाहिँ आएर यो जिन्दगी चाहिँ आएर थाहै छैन, अस्थायी छ, कसै बेला जे पनि हुनसक्छ। त्यो हुनाले छिटो गरौँ, शुभस्य शीघ्र। चाहिँ आएर एक बाजी फेरि कथा आएको, राम के अरे रावण मर्ने बेला भएछ। अनि रावण त धेरै बुद्धिमान। अनि चाहिँ आएर रामले चाहिँ आएर लक्ष्मणलाई भने, रावण त मर्न लागेको हेर, त्यो त बुद्धिमान मान्छे हो, त्यो जातो जातो अन्तिम उसमा चाहिँ आएर त्यसका बाणीहरू ल्याएर त्यो त हामीले बुझ्नुपर्छ, हामीले त्यसलाई अँगाल्नुपर्छ, ग्रहण गर्नुपर्छ। त्यो त धेरै ठुलो मान्छे हो, धेरै चाहिँ आएर ज्ञानी मान्छे हो, हामी त के छौँ र भनेर लक्ष्मणलाई पठाएर राम के अरे रावण हुने, रावण मर्ने बेला भइसकेको छ। ल हजुरको हामीले अब कसरी चल्ने हजुरले बताइबक्सियोस् चाहिँ आएर राम्रा राम्रा कुराहरू हजुरको लास्ट अन्तिम बाणी चाहिँ आएर हामीलाई सिकाइबक्सियोस् भनेपछि रावणले चाहिँ आएर प्राण त्याग गर्ने बेलामा लक्ष्मणलाई भने के शुभस्य शीघ्र, अहिले ठ्याक्कै त्यही कुरो आयो, शुभस्य शीघ्र अथवा शुभ काम छिटो गर। हामी चाहिँ आएर सब यो चर्खा हो, दौडिरहेका छौँ, यहाँ कोही अघि पनि छैन, कोही पछि पनि छैन, म पछि तपाईँ, तपाईँ पछि उहाँ, उहाँ पछि फेरि म आइएँ होइन, यस्तै गरी हामी दौडिरहेका छौँ। यसमा यदि तिमी रोक्यौ भने अर्काले तिमीलाई उछुन्छ, तिमी फेरि तलतिर झर्छौ। त्यसकारण शुभस्य शीघ्र, तिम्रो मनमा यदि राम्रो विचार आउँछ भने कसैको बाटो नहेर, गइहाल गरिहाल भन्ने कुरो रावणको यो शिक्षा हो। रावणले लक्ष्मणलाई दिएको ज्ञान हो, शुभस्य शीघ्रम। यदि त्यो राम्रो छ भने तुरुन्त गर, नगर्ने कस्तो हो, नराम्रो चिज कसैले चाहेर हुन्छ नि, ए यस्तो यस्तो गर्नु पऱ्यो भने त्यो आफूलाई मन परेको छैन, त्यो चाहिँ नेगेटिभ कुरो हुन्छ, हुन्छ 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 भोलि गरौँ ल नाच्दैन। अब उसलाई पनि राख्नु परेको छ, साथीलाई पनि अथवा कसलाई राख्नु परेको छ, अब त्यसले गर्न लागेको काम आफूलाई मन परेको छैन, हुन्छ नाच्दैन, अझै छ नि दिन, अझै बाँच्ने कति हो कति भनिन्छ। त्यस्तामा ऊ गर, लिङ्गरिङ गर, तर राम्रो काम छ भने तुरुन्त गर, कसैको बाटो नहेर, एक्लै गर, सामूहिकमा हुन्न, अर्काको अर्काको लागेर हुन्न, गर्ने एक्लै हो, एक्लै जन्मेको एक्लै मर्ने भने कर्म पनि एक्लै गर्न सिक। जो अरूको भरमा ऊ हुन्छ नि त्यो मान्छे चाहेर के भन्छ अलि ऊर्जावान हुँदैन, त्यो फितलो हुन्छ। त्यो एक्लै जस्तै यो मेवाको सपोर्टमा केही ऊ गरेको छ भनेपछि त्यो मेवा ढल्न बित्तिकै त्यो पनि ढल्छ, त्यो मेवा ढल्न बित्तिकै त्यो किन ढल्नु पर्यो, त्यो आफूमै छैन त।
राइट हो हो
अनि हो त्यस्तो हामी बन्नुहुन्न। मान्छे भएपछि आफूमा आफै चाहिँ आएर उभिने हो क्या, अर्काको आश गर्ने होइन।
सही।
एक बाजी धान चरी के, धान चरी चाहिँ आएर धानमा गुड बनाएर बसेको थियो, बसेर तिन चारवटा बसेर थिए। त्यो सधैँ चाहिँ आएर चारो खोज्न जाने बेला आफ्नो बसेरालाई चाहिँ आएर भन्थ्यो, यहाँ त्यो धान लगाएको अब बाइली नाली पनि लगभग पाक्न लागिसक्यो धान, अब त्यो निश्चय अब काट्न आउला, अब यसो चाहिँ आएर त्यो मालिक, धानको मालिक, खेतको मालिक आयो भने चाहिँ के बोल्छ त्यसले, मलाई चाहिँ सबै चाहिँ आएर सुनेर मलाई साँझ भन्नु होइन भनेपछि हुन्छ भने। अब त्यो चरी चाहिँ आएर जान्थ्यो चारो खोज्न, अनि आउँथ्यो साँझ, के भन्यो मालिक आएको थियो आज खेतमा आएको थियो, के भन्यो, अब त यो धान मैले अर्को हप्ता काट्छु भनेर गएको छ, ठिकै छ। अनि एक्लै काट्छु भन्थ्यो कि अलि समूहमा अथवा परिवार ल्याएर अथवा कोही मजदुर ल्याएर काट्छु भन्थ्यो, नै छिमेकीहरूलाई बोलाउने भन्थ्यो, 5-7 जना छिमेकी बोलाउँछु म काट्छु भन्थ्यो। ल ठिक छ, किन तपाईँ डराउनु यस्तो भन्दाखेरि एक हप्तामा हामी उड्नै सक्दैनौँ, पखेटै आउँदैन, तपाईँ चुप्प लाग्नुहुन्छ, काट्दैन क्या काट्दैन, चिन्तै नगर न भन्यो आमाले। त्यहाँबाट फेरि गयो, एक हप्ता बित्यो, फेरि आयो, आज के भन्थ्यो, अब त चाहेर छिमेकी त मानिन रे कसैले नै, अब उनको पनि आफ्नो काम रहेछ, अब म परिवार ल्याएर चाहिँ आएर बिल्कुल स्वास्नी जोही छोराछोरी ल्याएर चाहिँ म कटाउँछु कटाउँछु, म पनि आउँछु। साँझ आयो, के भन्थ्यो, परिवार ल्याएर आफू परिवार छोराछोरी ल्याएर चाहिँ आएर कटाउने भन्थ्यो। गरेछ, किन हे गर्नुहुन्छ, अब त काट्छ अरे अर्को हप्ता त हामीलाई पखेटै आउँदैन, तपाईँ हे गर्नु चाहे त मर्ने भयौँ, अब हामीलाई केही व्यवस्था गर्नु पर्यो। नात्यो नात्यो भनेको छ। फेरि एक हप्ता फेरि गयो चारो खोज्न, के भन्थ्यो, नै अब त त्यसले चाहिँ आएर छिमेकी पनि भइन्न आमा, त्यो बच्चाले चराले भन्दा छिमेकी पनि भइन्न, परिवार पनि भइन्न, अब म एक्लै भोलिबाट चाहिँ आएर खाना टिफिनमा ल्याएर एक्लै चाहिँ आएर धान काट्न आउँछु भनेर गएको। ओहो ल पखेटा उम्रे नि, राति 2-3 बजी उडिहाल्ने हो, त्यो नआउँदै त्यो 6 बजी आउँछ, हामी 5 बजीसम्म उडिसक्नुपर्छ। तिनी उडे, मतलब यसको ऊ के हो भने आशय के हो भनेपछि अरूसँग समाज भन्यो, परिवार भन्यो, के भन्यो, त्यो कहिले पनि त्यस्तो मान्छेले केही गर्न सक्दैन अरे के। ऊ त्यो धानचरीले पताउँदै पताएन, छिमेकीसित आउँछु भन्यो अनि परिवारसित आउँछु भन्यो, त्यो सबै मिल्दैन के, मिल्दैन। कहिले के हुन्छ, जबसम्म मान्छेले म एक्लै गर्छु चाहिँ आएर म यो गर्छु भनेर चाहिँ आएर जब आफ्नो भर पर्दैन तबसम्म केही पनि हुन्न। जस्तै धानचरीले चाहिँ आएर पताउँदै पताएन, बच्चाले त भनेको थियो नि छिमेकी आउँछ काट्छु भने उसले पता ह्याँ गर्थ्यो, अनि घर परिवार लिएर आउँछु भने ह्याँ गर्थ्यो, तर एक्लै आउँछु भन्दा बित्तिकै धान चाहिँ डरायो। जबसम्म एक्लै भन्ने आफ्नो म भन्ने भावना आउँदैन अथवा मैले गर्छु भन्ने भावना आउँदैन तबसम्म त्यो मान्छेले केही गर्न पनि सक्दैन। अरूको भर पऱ्यो भने त्यो सफल हुनै हुन्न। अब जम्मै कुरामा त यो लागु नहोला, कतिपय सामूहिक काम पनि हुन्छन्, त्यो आफ्नोमा छ। तर पहिला चाहिँ आफूलाई विश्वास गर, आफूभन्दा ठुलो कोही पनि छैन।
आफू सक्षम हो।
आफू नै गुरु, आफू नै ईश्वर, आफू नै मान्छे, सबै आफू हो। पहिला आफूलाई विश्वास गर, आफूलाई चाहिँ प्रेम गर, आफूलाई चाहिँ आएर स्वस्थ राख, अनि बल्ल तिमी चाहिँ अर्कालाई स्वस्थ राख्न सक्छौ। जब आफू हाँस्छौ बल्ल अर्कालाई हाँसाउन सक्छौ। तिमी आफै हाँस्दैनौ, अर्कालाई हाँसिन भने गाली गर्छौ यार। आफू कहिल्यै हाँस्नु छैन र अर्कालाई हाँसिन भने चाहिँ आएर गाली गर्छ। आफू कहिल्यै हाँस्नु छैन, छोरी हाँसिन भने पिट्छ।
कमेन्ट गरे।
आफू कहिल्यै हाँस्दैन, बुढी हाँसिन भने पिट्छ।
पिट्छ।
यस्तो चाहिँ आएर तिमी चाहिँ आएर यस्ता कुराहरूमा त्यहाँ तिमी उ नलाग।
राइट।
त्यस कारणले जहिले पनि आफ्नै भर पर, आफै हाँस, आफै नाच, आफै गाऊ, समाज त पछि आइहाल्छ।
हो। राइट।
आफू बाटो कोर न, हिँड्ने त छ नि, तिमी नहिँड्ने चाहिँ आएर बाघ भालु हिँड्छ त्यो बाटोमा, के समाजै हिँड्नुपर्छ सर? कोर न पहिला बाटो। भेडा बाख्राहरू हिँड्छन्, जङ्गली जनावरहरू हिँड्छन्, के हुन्छ त? हिँड्छ त जो भए पनि। तिमी कोरेको बाटोमा समाजै हिँड्दैन, ठिक छ नहिँड्नुहोस् न, अरे राति हिँड्ने स्याल त हिँड्ला नि, फाइदा त हुन्छ नि। तिमीले बाटो बनाएपछि स्याल हिँड्ने राम्रो, धर्म त त्यसै भयो नि।
भयो।
तिमीले हेर्छौ समाज उले दुनियाँ यो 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 रामे काले च्यामे स्यामे, यस्तो त हुँदैन त। त्यही हुनाले ऊर्जा आफूले बटुल, एक्लै पनि नबटुल्नु, सबले बटुल्नुपर्छ, आम नागरिकले ऊर्जा बटुल्नुपर्छ। यो ऊर्जा लेस भएर हाम्रो देश यस्तो भएको छ।
राइट।
यहाँ पैसा नभएर होइन, यहाँ मान्छे श्रमिक नभएर पनि होइन, ऊर्जा नभएर।
हो। हो।
बिल्कुल हामीसँग चाहिँ यस्तो नेगेटिभ ऊर्जा भयो कि ऊर्जै छैन, भए पनि नेगेटिभ छ।
ऊर्जा न। हो।
त्यसले गर्दाखेरि देश अहिले चाहिँ आएर यहाँदेखि केही विकास भयो भनेपछि राति आएर अर्को पार्टीले ढ्वाङ्ग हानिदिन्छ, किनभने हाम्रो पालामा भएन, यो सिरे यो पार्टीले दिन्छ भनेर, होइन?
राइट। यो कुराले देश बनेन।
अनि अब चाहिँ आएर भनौँ ए पार्टीले गर्यो भने बी पार्टीले त्यसलाई राति आएर भत्काइन्छ, गर्नै दिँदैन।
भत्कायो। अब त सामाजिक सञ्जालमै यो या ओसो।
गर्ने किनकि उसको ए हाम्रो यो हाइवे छ नि, यो नबन्नुको कारण यही हो, टरिगा एयरपोर्ट नबन्नुको कारण त्यो हो।
हो। त्यही।
किनभने यसले यसको पालामा बन्यो भने चाहिँ उसको जीवनभर रहन्छ, त्यसैबाट उसले सिरे लिने हो भनेपछि अब त्यो बिगार्दैछ त फेरि चाहिँ आएर यसले त आफूले पनि नगर्ने, अर्काको सिरे पनि नहुन दिने भनेपछि दुःख त्यसको चाहिँ आएर उयो गाईको गोरुको बिचै बाछा के अरे गोरुको लडाइँ बाछाको बिचै भरे जस्तो हामी चाहिँ मिचाइमा छौँ के हो।
हो। हो।
यो हामी कहिले हामी नागरिक बिल्कुल मिचाइमा छौँ, यो हामीले कहिले बुझ्ने बाबा यो।
आम नागरिक मिचाइमा।
त्यसैले चाहिँ आएर मैले त भन्छु व्यक्ति असल चुन, व्यक्ति सम्मान हामीले त के आस्था पार्टीमा राख्छौँ, यो मैले गलत ठान्छु।
हो। हो।
हामीले आस्था चाहिँ आएर बुद्धमा राखौँ, आस्था ईश्वरमा राखौँ के, आस्था चाहिँ आएर आध्यात्मिक गुरुहरूमा राखौँ के, यस्ता महामानवमा आस्था राखौँ। विश्वास चाहिँ आएर व्यक्तिमा राखौँ, विश्वास छ नि त्यो व्यक्तिमा राखौँ। हामी त के गर्छौँ, आस्था पनि पार्टी, विश्वास पनि पार्टी, न त्यो गुरु हो पार्टी, न त्यो चाहिँ आएर कुनै आध्यात्मिक तहको हो, न ईश्वर हो, के अरे।
पार्टी।
आस्था त चाहिँ आएर भगवान्मा राख्ने हो कि पार्टीमा राख्ने हो? हामी त ए नेपाली काङ्ग्रेसमा आस्था अथवा माओवादीमा आस्था अथवा एमालेमा आस्था। अब भाइ कस्तो हाम्रो सामाजिक प्रवृत्ति छ क्या, आस्था पनि पार्टीमा राख्छ कहिले?
त्यहाँबाट असल मान्छे चुन्ने।
हामीले आस्था राख्ने भनौँ न माथिका ईश्वर, अलौकिक शक्ति अथवा चाहिँ आएर प्रकृति अथवा चाहिँ जे भनौँ त्यसमा आस्था राख्ने हो, विश्वास चाहिँ आएर व्यक्तिमा राख्ने हो।
हो।
यो चाहिँ विचार चाहिँ हुनसक्छ पार्टीमा, विचार काङ्ग्रेसी विचार, माओवादी विचार अथवा चाहिँ एमाले विचार, होइन, राप्रपा विचार, राजा विचार, त्यो विचार हुनसक्छ।
विचार। विचार। हो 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 हो।
तर आस्था चाहिँ होइन। आस्था त भयङ्कर ठुलो चिज हो, यस्तो ठुलो चिजलाई चाहिँ नपतन नगराइदेऊ। आस्था त भयङ्कर ठुलो चिज हो, आस्था जोतोमा हुन्न। आस्था भन्ने शब्दै चाहिँ आएर भयङ्कर ठुलो शब्द हो, तिमी त्यो शब्दलाई फोहोर नगराऊ पार्टीमा ल्याएर। हामी त्यही हुनाले कहिले पनि आस्था चाहिँ आएर भगवान्मा गर, ईश्वरमा गर, परमात्मामा गर अथवा चाहिँ आएर प्रकृतिमा गर, होइन, आस्था त्यसमा लगाऊ। विश्वास चाहिँ आएर हामी जनतामा गरौँ अथवा चाहिँ आएर व्यक्तिमा गरौँ।
व्यक्ति।
यस्तो गर्न सक्यौँ भने, यस्तो परिपाटी सिर्जना गऱ्यौँ भने 10 वर्षमा त काया पलट हुन्छ। आफू पनि काया भनेको शरीर भएको, आफू पनि पलट, देश पनि पलट, भनेपछि पोजिटिभ पलट, फेरि पलट भने अर्को नेगेटिभ नै अर्थ लाग्ला।
हुन्छ हुन्छ। हो।
आफू पनि परिवर्तित, देश पनि परिवर्तित।
उनलाई बेरै लाग्दैन क्या। हाम्रो त यो
हुँदैन दाइ, तर स्थानीय सरकार त अब 5 वर्षकै लागि भनेर आइया हुन्छ, त्यही 5 वर्षमा पनि काम धेरै बाँकी नै हुन्छ त हो हो एकदम हो।
नै गर्नै सक्दैन त। त्यही त यिनीहरूले के गर्यो भने चाहिँ आस्था पार्टीमा राखेर यस्तो भएको हो। आस्था पार्टीमा अब यो कुन पार्टीको मेयर उठ्छ अथवा कुन पार्टीको जित्छ, कुन पार्टीको वडा अध्यक्ष हुन्छ, कुन पार्टी गर्नै पाइन्न बाबा, यो गर्न लाभ पनि बिगारिदिन्छन् त।
सही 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 सही
धम्काएर हुन्छ कि तिनलाई चाहिँ गाली गरेर हुन्छ कि तिनलाई चाहिँ आएर नकारात्मक कमेन्ट गरेर हुन्छ कि, अनि यसरी पनि चाहिँ आएर विकास हुन्छ?
एकदम
हुँदै हुँदैन।
हुँदैन।
जसले गरे पनि असल काम गर्न लागेको यो ठिक हो भनेर सबले समर्थन गर्नुपर्छ।
हरेक क्षेत्रमा स्वास्थ्य, शिक्षा, भौतिक
हरेक क्षेत्रबाट, हरेक तब्काबाट, हरेक पार्टीबाट समर्थन भएपछि हुने हो कि होइन भने त यो त भाँडभोलि आज मात्र होइन, यो धेरै वर्ष हुनेछ यस्तो विकास त हामीले देख्नै पाएन बिल्कुल।
हो। तर यो रोग नै भइसक्यो होइन दाइ?
के हाम्रो त यो पुरै रोगी, मानसिक रोगी भयौँ क्या, मानसिक रोगी भयौँ।
मानसिक रोगी, राइट।
अब चाहिँ आएर के कुरा गर्ने हो र? अब यस्तो व्यथिति जन्मिएको छ कि अब यस्तो अवस्थामा हामी जनता हो गुज्रिएका छौँ होइन, र माथिका त यस्तै होस् भन्ने चाहन्छन्, उनलाई त आनन्द छ।
हो
हामी यस्ता भएर न उनले राज गर्ने हुन् हामीमा, हामी टाढाबाट भए त उन त हुन्न नि त। त्यही हुनाले हामी त त्यस्तै होस् भन्ने उनले चाहन्छन्, तर हामीले बुझ्दैनौँ। फेरि हामी त्यस्तो नहौँ, हामी त्यस्तै भएर हामी चाहिँ दुःखी भएको छौँ, हामी चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा हामीले बुझेनौँ, उनी डराउने हुन्।
बुझ्दैन, राइट
हामी जति कमजोर हुन्छौँ उति ऊ चाहिँ आएर आनन्दित हुन्छ त। हामी शक्तिशाली भएपछि राज्य डराउँछ।
राइट
अब जति विकास भएको छैन नि, जति चाहिँ आएर व्यथित छ नि, हामी कमजोरको फलस्वरूप यस्तो भएको हो।
यस्तो हो दाइ।
हामीले आफूलाई गाली गरौँ, राज्यलाई होइन, हामीले हामीलाई गाली गरौँ। हाम्रो कमजोरीको पनको कारणले यस्तो भइरहेछ देशमा। हामी अलिकति चेतनशील, हामी अलि ऊर्जावान, हामी चाहिँ आएर अलि बलवान भएको राज्य डराउँछ। केही पर्यो उसले चाहिँ आएर केही गलत निर्णय गरे भनेपछि आम युवाहरू उठाउन हुन्न, आम युवा जाउँ न काठमाडौँमा, सक्नेले पैसाले जाउँ, नसक्नेले उसलाई सहयोग गरेर लगाउँ होइन, परिवर्तन भइहाल्छ।
हो हो सहयोग गरौँ।
भनेपछि हामी यस्तो विचारमै छैनौँ, यस्तो परिवर्तन हामीले दिमागमै छैन के छैन।
छैन छैन, सोच्नै सक्दैन।
अब सोच्नै सक्दैनौँ को, त्यहाँसम्म त हामी जानै सक्दैनौँ। त्यसको लागि अब हामी त यस्तो भयौँ, अब हाम्रा युवा पुस्तालाई परिवर्तन नगरेर हाम्रो देश परिवर्तन हुन्न है भन्ने हेतुले हामीले यस्ता यस्ता कार्यक्रम गर्न लागेको।
हो
यो युवालाई जगाउनुको लागि गरेको कार्यक्रम हो।
राइट
यसलाई हाम्रो पत्रकारको अवस्था एकदमै आवश्यक छ।
हो दाइ, हो दाइ,
अहिले यो हामीले गरेर देखाउन लागेको होइन, युवालाई जागरुक गराउन लागेको।
हो गराउन, हो हो
यो चाहिँ आएर दाङमीबाट गरौँ न, दाङबाट सुरु गरौँ न भन्ने एउटा हाम्रो चाहिँ एउटा अभियान पनि हो, अभियान पनि हो।
राइट
त्यस कारणले हामी कहिले के गर्छौँ, कहिले के गर्छौँ, कहिले के गर्छौँ अनि मिडियामा दिन्छौँ र उहाँहरूले लेख्नुहुन्छ पनि, स्वस्फूर्त भावनाले लेख्नुहुन्छ।
हो ल
किनभने उहाँलाई पनि त चाहिँ आएर यसको चपेटा, उहाँ पनि पत्रकार पनि पढ्नु भएको छ नि।
एकदमै
पत्रकारको अवस्था के चाहिँ राम्रो छ त? अहिले पुलिसको अवस्था राम्रो छ, आम नागरिकको अवस्था राम्रो छैन, आम पेसामा लागेका मान्छेहरूको अवस्था राम्रो छैन।
छैन छैन
राम्रो छ त उहीँ माथि गएको मात्रै राम्रो छ, जसले शासन गरिरहनु भएको छ हामीमाथि, उहाँको अवस्था राम्रो होला, अरू बाँकी कसैको अवस्था राम्रो छैन। यो कहिले बुझ्ने? त्यस कारणले यसमा पत्रकार साथीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, विभिन्न युवावर्गहरूले हामीलाई सपोर्ट गर्नुपर्छ। हामी एउटै छत्र छायामा उभियौँ र हामीले चाहेर राज्यलाई झकझक्याउँ, राज्यलाई सहयोग गरौँ र चाहेर युवालाई चाहेर जागृत गरौँ। बस देश त त्यसै बन्छ त, कुनै टेन्सनै छैन।
हो दाइ। दाइ धेरै गहन विषयमा कुराकानी भयो। यहाँको यो एउटा ऊर्जावान त्यो जिन्दगी आगामी दिनमा पनि त्यस्तै रहिरहोस् भन्ने हामी चाहन्छौँ र हामी देख्न पनि चाहन्छौँ त्यो कुरा।
हुन्छ हुन्छ हुन्छ,
अब धेरै कुरा यहाँहरूबाट आइसक्यो, एकदमै गहन विषयमा गहन कुराहरू पनि बुझ्ने जान्ने मौका पायो। यी यावत दाइले भनेका कुराहरू चाहिँ आम युवाले बुझ्न जरुरी छ, आम नागरिकले बुझ्न जरुरी छ जस्तो लाग्छ होइन?
बुझ्नु जरुरी छ यो नबुझ। हजुर,
अब दाइसँग थोरै यति धेरै कुरा गरिरहँदाखेरि, यति धेरै दाइसँग वार्तालाप गरिरहँदाखेरि मलाई चाहिँ खुल्दुली लाग्यो कि दाइको बाल्यकाल चाहिँ कसरी बित्यो होला, यहाँको शैक्षिक कुराहरू होलान्, समग्र कुराहरू चाहिँ
म चाहिँ यो हलवार, यहाँतिरको हलवार प्रावि भन्ने छ, त्यो स्कुलमा चाहिँ आएर मेरो 1 देखि 5 सम्मको त्यहाँ नै बित्यो।
अलिकता।
अनि हाम्रो त अब के कुरा गर्ने हो र, हामी त धेरै गरिबीमा हुर्केको मान्छे हो कि। गहुँका रोटी लान्थ्यौँ, त्यो बिहानी स्कुल हुन्थ्यो, त्यसमा चाहिँ आएर हामीले गहुँका रोटी लग्थ्यौँ के। अनि त्यो पुरानो गाउँ त हामीले देख्दै नयाँ गाउँ चाहिँ आएर बिल्कुलै चाहिँ आएर त्यसले असर गर्ने। अनि त्यस्ता गहुँका रोटी खाएको। अनि मैले यो चप्पल अझै पनि यस्ता खान चप्पल अब राम्रा त कहिले लाउनु पाइयो र होइन। 4 कक्षामा पढ्दाखेरि मैले चप्पल लगाएको। अहिलेका केटाहरू त अब त्यो थाहै छैन उनलाई।
छैन।
अनि हामी त्यस बेला पोइन्ट र साइन्ट भन्ने कुरा हुनुहुन्थ्यो, हामीले कट्टु लगाउँथ्यौँ। त्यो कट्टु पनि इजार बान्ने कट्टु हुन्थ्यो त्यस बेला।
बाइचान्स त्यो मोसे गाँठो परिहाल्थ्यो, अनि पिसाब फेर्ने बेला चाहिँ आपद हुन्थ्यो। मोसे गाँठो परेपछि अब त्यो फुकाउनु पनि सकिन्न, छिन्न भने तागत छैन, अनि त्यो कट्टुमै पनि पिसाब फेरेका उदाहरणहरू छन् त्यस्तो अवस्थामा।
फुकाउनु गाह्रो।
भनेपछि हामी धेरै चाहिँ आएर अहिलेका केटाकेटीहरू त हामी चाहिँ आएर धेरै चाहिँ आएर दुखी जीवन बिताएका हौँ। अब त्यसलाई चाहिँ हामीले सुखी मान्थ्यौँ। अनि त्यसपछि चाहिँ आएर यतै पऱ्यो, त्यस बेला चाहिँ आएर ग्वाला गइन्थ्यो, अनि डन्डी बियो हामी लारीबेटी भन्थ्यौँ। अब चाहिँ अलिकति त्यसलाई डन्डी बियो भन्दो रहेछ, हामीलाई त्यस बेला थाहा थिएन। ए पुरा जाने त्यो के के त्यो होक्र्याउ भन्ने खेल्ने, अनि चाहिँ आएर त्यो त्यस्तो लारीबेटी खेल्ने, अनि त्यस्तो गर्थ्यौँ। अनि चाहिँ आएर लुकामारी खेल्ने, अनि चाहिँ कहिलेकाहीँ चाहिँ आएर यसो काँक्रा बेलौती पनि ठ्याक्क चोरिहाल्ने होइन, आफूमा हुन्थ्यो।
हो।
तर चाहिँ आएर त्यो भएको चिज मिठो नहुने कि आफ्नो घरको, आफ्ना घरमा पनि काँक्रा हुन्थ्यो, बेलौती हुन्थ्यो, आँप हुन्थ्यो, तर चोरेको मिठो हुन्थ्यो। त्यस बेला हामीले त्यस्तै संस्कारमा हुर्किएका थियौँ होइन, त्यो हाम्रो दोष थिएन होइन, हाम्रा बाबुबाजेको त्यस्तै थियो।
हो। थिएन। हो।
उहाँले चाहिँ त्यस्तै संस्कारमा हामीलाई हुर्काउनु भयो, हामी त्यस्तै हामीलाई गाली गर्नु भएन, ए चोर्न हुन्न भन्नु भएन होला, हामी चोरे होला, त्यो आफ्नो ठाउँमा छ। तर यति भन्दा चाहिँ पिता पुर्खालाई असम्मान गरेको उहाँप्रति चाहिँ सर्दैछ। तर उहाँहरूले चाहिँ जे गर्नुभएको थियो त्यस बेलाको समयमा ठिक थियो क्या, त्यस बेलाको आवश्यकता नै त्यही थियो क्या। अनि चाहिँ आएर खान्थ्यौँ, अनि चाहिँ आएर पछि यहाँबाट पढिसक्यौँ, बिजोरी गएँ, बिजोरीबाट पढेँ, अनि महेन्द्र स्कुल गएँ, महेन्द्र स्कुलबाट चाहिँ म भरतपुर क्याम्पसमा चाहिँ आएर त्यतापट्टि क्याम्पसको पढाइ त्यतापट्टि भएको। जे होस् बाल्यकालमा रमाइलो थियो, बाल्यकाल पनि दुःख भए तापनि तर रमाइलो थियो।
दाइ पढ्दा पढ्दै
त्यस्तो त अहिले सम्झिन्छु त ए यहाँ फेसबुकमा यसो मन्टु चाहिँ आएर गाडिया छ, यो घोप्टे जिन्दगी हो क्या यो त। सब मान्छे घोप्टे परिरहेको छ अहिले, प्रत्येक घरमा जानु सब यस्तो गरेर मोबाइल हेरिरहेको छ। यो भनेको घोप्टे जिन्दगी। यो घोप्टे जिन्दगी भन्नु र पतनको जिन्दगी भन्नु उस्तै उस्तै हो। पतन पनि तलै हो घोप्टे, यो पनि घोप्टे। अलिकति हल्का झुकेको भए त राम्रो हुन्थ्यो, श्रद्धा स्वरूपको जिन्दगी हुन्थ्यो। हामीले यस्तो गरेर हुन्छौँ क्या, यो चाहिँ आएर बिल्कुलै यो कस्तो भनेपछि यो बसाइको एङ्गल पनि मिलेन। जब यो बसाइको एङ्गल मिल्न भनेपछि अक्सिजन फोक्सोमा अक्सिजन प्राप्त मात्रामा नलिएपछि मान्छे डिप्रेसन हुन्छ। हामीले बस्दाखेरि जहिले पनि सिधा यस्तो चाकर मारी अथवा जसरी बस्नु, यो ढाड यस्तो भित्र गराएर हो यस्तै भयो, यस्तो गऱ्यो भने यो हाम्रो फोक्सो दाबिन्छ।
यसरी होइन दाइ? ए।
दाब्यो भने हामी प्रचुर मात्रामा अक्सिजन लिनु पाउँदैनौँ र अक्सिजन र ग्लुकोज जबसम्म चाहिँ आएर ऊ हुन्न नि, अब यसमा चाहिँ आएर जल्दैन नि भनौँ न, त्यो नजलेपछि हाम्रो चाहिँ आएर डिप्रेसनको शिकार बन्छौँ हामी, फ्रस्ट्रेसनको शिकार बन्छौँ, एन्जाइटी डिसअर्डरको शिकार बन्छौँ। त्यस कारणले हामी बस्दाखेरि जहिले पनि चाहिँ आएर यसरी बस्नुपर्छ। अब अहिलेको बच्चाहरू चाहिँ आएर मोबाइलमा यस्तो गरेर बसेको देख्छु क्या, अनि त्यो यसरी बस्दाखेरि त्यो मोबाइल नहेरे त डिप्रेसन हुन्छ, झन् मोबाइल हेरेपछि के होला दशा।
पुरै।
त्यस कारणले जहिले पनि चाहिँ आएर बडीलाई हामीले त्यो राम्रोसँग यसरी बस्नुपर्छ, जहिले पनि यो फोक्सो सिधा होस् कि, ताकि हामीले प्रचुर मात्रामा चाहिँ आएर अक्सिजन लिन पाऊँ। अब हामीलाई चाहिएको 5000 ml oxygen हो 24 घन्टामा। अब हामीले 500 ml अक्सिजनमा रमाइरहेका छौँ, अनि हामीलाई डिप्रेसन फ्रस्ट्रेसन नभएर के होला। अब घाम चाहिने, बिहानको घाम हामीलाई त्यो मतलबै छैन, सुत्छौँ 8 बजीसम्म, बिहान चाहिँ 5 बजी उठ्ने, बिहानको घाम चाहिँ यसो नाङ्गो कन्ना यस्तो गराएर चाहिँ घाम तपाउने बच्चा बच्ची आफूलाई, यो धेरै कुराहरू छन् यसमा होइन। अब यो स्वास्थ्य सम्बन्धी हो, तर म स्वास्थ्यको विद्यार्थी नभए तापनि अब यसो विभिन्न हेर्दाखेरि पढ्दाखेरि ज्ञान लिँदाखेरि यस्ता यस्ता कुराहरू आउँछन् क्या।
हो।
त्यो मेरो बोल्ने अधिकार नभए पनि तर मैले ज्ञानको आधारमा बोल्दैछु होइन।
एकदम। हो, हो, हो।
त्यसो तर म यसको चाहिँ आधिकारिक व्यक्ति चाहिँ होइन।
दाइ अघि पनि भन्नुभयो हजुरले चाहिँ मेरो चाहिँ प्रेम विवाह भन्नुभयो, त्यति बेला मैले खोतलिनँ किनकि प्रसङ्ग त्यति बेला नजोडौँ त्यो कुरालाई भन्ने पनि लाग्यो।
हजुर।
अलिकता त्यो प्रेम विवाहका कुराहरू चाहिँ जस्तो अहिले त भाउजूले पनि हेर्नुहुन्छ नि हजुरलाई
नै यस्तो उमेर त्यस बेला प्रेम त असाध्यै राम्रो, वयसमा प्रेम त असाध्यै राम्रो हुँदैछ होइन।
है, कसरी?
यो कस्तो हुँदैछ भनेपछि लेखेको कुरा कतै जानिरहन्छ क्या। अनि मेरो प्रेम पनि 8 वर्षको प्रेम हो। 8 वर्षसम्म प्रेम अनवरत रूपमा चल्यो र हाम्रो त्यसमा मन मोटाप पनि कहिले भएन। मनमुटाव भए त हामी छुटिसकेको थियो नि। 1 वर्ष 2 वर्षभन्दा 3 वर्ष राम्रो, 3 वर्षभन्दा 4 वर्ष, 8औँ वर्षमा त झन् राम्रो। प्रेम बढ्दै गयो, घट्दै गएन। हाम्रो हुन्छ नि कहिले झिझिने आ भन्ने गाली गलोज त्यो लभ परेको बेला पनि त्यो देखिन्छ, चुर्छ फुट्छ होइन, आउनुलाई नि क्या। तर त्यो हाम्रो भएन। नभएपछि उनले मेरो विश्वास जितिन् र मैले उनको विश्वास पनि जित्ने मौका पाएँ। र हामी एक अर्कामा चाहिँ आएर विश्वासी भइसकेपछि यत्तिको भए त हाम्रो चाहिँ आएर चल्छ, यतिको मान्छे पाइन्न भन्ने उनलाई पनि महसुस भयो होला, मलाई चाहिँ महसुस भएकै हो। अनि त्यस कारणले हाम्रो चाहिँ आएर प्रेम विवाह चाहिँ आएर सक्सेस भयो। 9 वर्ष, 8 पुगेर 9 प्रवेश गर्ने बेला हामी चाहिँ आएर विवाहमा परिणत भएको हो।
ए
अब यसमा चाहिँ आएर अब यो मोटामोटी यही हो।
भगाएरै ल्याउनु भयो दाइ?
भगाएर ल्याएको, मैले बर्दियाबाट बिहा गरेँ, बर्दियाबाट मैले चाहिँ आएर नेपालगञ्ज बोलाएँ। नेपालगञ्ज तिमी एउटा होटलमा बस, त्यो होटलको साहुलाई मैले चिनेको थिएँ त्यो दाइलाई। अनि चाहिँ आएर मैले फोन गरिदिइसकेको छु होइन, तिमीलाई पैसा पनि लाग्दैन केही लाग्दैन, तिमी त्यो त्यहाँ गएर बसिसकेपछि म आउँदैछु, मलाई आउनु टाइम लाग्छ, म अहिले चाहिँ आएर घरै छु भनेपछि उनी चाहिँ आएर विभिन्न नम नम गरिसकेपछि कति हो कति त्यो रिक्वेस्ट त होइन, लास्टमा हुनी लेख्या। अनि चाहिँ आएर उनी आइन् नेपालगञ्ज, मैले भनेकै होटलमा बसिन्। अनि होटलमै बस्दाखेरि म यहाँबाट कति 4 बजे 5 बजे पुगेको थिएँ नेपालगञ्ज नुहाइधुवाइ गर्दाखेरि। अनि म जाँदाखेरि उनी 4 तला माथिमा चाहिँ कपडा पठाउँदै थिइन्, अब त्यो लगाउने कपडा हुन्छ नि ल्याएका, त्यो कपडा पठाउँदै थिइन्।
हजुर।
झमझम ढिलो भयो अब चाहिँ आएर यहाँ अलि लफडा हुन्छ भनेर। अनि हामी आउने दाङ, तर हामी वीरगञ्जमा बस्नु चल्यौँ, किन भनेपछि भोलि बिहान उहाँ उजुरी पऱ्यो भने त हामी जहाँ आएर फेरि फस्ने हुन्छ।
किन दाइ उजुरी नै?
नै अब केटी त भागी त उहाँ त घरकाले त खोज्छ त।
भागेकै भरमा उजुरी?
नै उनको यस्तो थियो, उनको पनि बिहे कार्यक्रम अन्त तय भएको थियो, उनको तय भएको थियो र उनले चाहिँ आएर अब मैसित आउने अब आइन भनौँ न, त्यसले गर्दाखेरि अब केटी नै नभएपछि त त्यहाँ त अलिअलि शङ्का त थियो नि म प्रति, त्यसले गर्दाखेरि उजुरी दिन सक्छन्, भोलि बिहान लफडा हुनसक्छ भनेर वीरगन्जको गाडीमा आएपछि त चेकिङ हुँदैन।
ए अँ ए अँ आएको हो हो। ए राइट राइट। अँ
अनि वीरगन्जको गाडीमा आएर लमही आयौँ, लमही आएपछि राति बितायो। फेरि यहाँ मान्छेले देख्छ भने स्याहार फेरि तुलसीपुर, हामी 6 बजे तुलसीपुरै आइपुगेका थियौँ। तुलसीपुर आइयो, त्यहाँबाट फेरि सल्यान गयो दिदीको आएर।
अँ
दिदीको आएर गएपछि 5-6 दिन उतै बस्यो, दसैँको बेला थियो। अनि चाहिँ पछि यता सबै ट्याक्क टुक्क पारेर हामी अष्टमीको दिन घर भित्र्याउनु भयो, आमा दिदीहरू सबैले भित्र्याउनु भयो।
दसैँ।
दसैँको बेला अष्टमीको बेला भित्र्याउनु भयो। त्यस बेला चाहिँ आएर प्रेम विवाह चाहिँ आएर अति नै राम्रो लाग्यो। र मलाई त्यस बेला कस्तो लाग्थ्यो भनेपछि यो हुन्छ नि माग्न जाने बड्डो छाता यहाँ यस्तो कोचेर लट्ठो टेकेर नभएकोलाई भएको भनेर अन्ट सन्ट गफ लगाएर त्यो 50% पनि हुन्न त्यो गफमा होइन, त्यस्ता देखाएको छु कि मैले।
रमाइलो दाइ। अँ अँ
त्यो गर्नुभन्दा म त मर्दको छोरो हुँ अथवा चाहिँ आएर म त एउटा मानव हो, मैले आफूले बिहा गर्ने हो, आफै केटी खोज्न सक्दैन भने त म त त्यो जस्तो तोरी लाउनु त के नै भयो र।
अँ
त्यो हुनाले मैले आफ्नो जीवनसाथी म आफै खोज्नुपर्छ भन्नेमा पनि म चाहिँ आएर त्यसमा चाहिँ आएर दृढ सङ्कल्प थियो।
हो अँ
त्यसमा पनि मलाई त्यस्तो लाग्थ्यो, मैले अर्काले खोजेको केटी त कसरी खैर कसरी जिन्दगी चल्ला र, मैले मेरो केटी त मैले मेरो जीवनसाथी त मैले नै खोज्नुपर्छ, मैले आफूले चिनेको हुनुपर्छ, उसको व्यवहार बुझेको हुनुपर्छ, उस सबै कुरा थाहा पाएको हुनुपर्छ। अब अर्काले खोजिदिएको कहाँबाट सबै थाहा हुन्छ? त्यो हुनाले त्यसरी जीवन चाहिँ आएर राम्रोसँग चल्दैन। आफूले खोजेकोमा चाहिँ आएर जीवन राम्रोसँग चल्छ कि भन्ने चाहिँ आएर मनसाय पनि जाग्यो। अनि चाहिँ आएर प्रेम पनि मा पनि परियो, प्रेम गर्नु नै थियो कोही न कोहीसित भयो। अनि चाहिँ आएर अहिलेसम्म बिहा गरेको 12-13 वर्ष भयो, जिन्दगी राम्रै छ। उनले पनि मेरो सेवामा सघाउँछिन्, मैले पनि उनको काममा सघाउँछु।
खुसी हुनुहुन्छ दाइ?
खुसी छौँ हामी सबै, खुसी छौँ, घर परिवार सबै खुसी छौँ, केटाकेटी पनि खुसी छन्।
अँ एकदम।
जहाँ हामी चाहिँ आएर अर्काको त्यो झुन्डभन्दा पनि हामी आफ्नो विवेकमा चल्छौँ, आफ्नो उद्देश्यमा चल्छौँ, आफ्नो मानवीयतामा चल्छौँ। हामी झुन्डमा खासै चल्दैनौँ। झुन्ड हामीले मन पराउँदैनौँ, हामीले विचार मन पराउँछौँ। हामी विचारमा हिँड्ने मान्छे हो, हामी झुन्डमा हिँड्ने मान्छे होइन। त्यो झुन्डमा नहिँड्न बित्तिकै यति कुरा बुझेपछि त्यसै नै खुसी भयो। साँझ हामी नखाए पनि हामी चाहिँ आएर केही चिन्तै गर्दैनौँ भने चाहिँ आएर के को दुःखी भयो? दुःखी नै भएन नि, खुसी नै भयो नि।
बुवा आमालाई स्वीकार्य भयो दाइ?
स्वीकार्य भयो, स्वीकार्य भयो, स्वीकार्य भयो नै भनेको थिएन।
पहिले भन्नुभएको थियो? एकैचोटि ल्याएपछि थाहा भयो।
एकैचोटि ल्याएपछि थाहा भयो, थाहा पाउनु।
ए
स्वीकार त अब स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ।
अँ अँ
सबै मेरै गोरुको चाहे 12 टक्का भन्ने चाहिँ आएर कसैले पनि सोच्नु हुँदैन होइन।
अँ
बिहा गर्नु त मेरो स्वतन्त्र कुरो हो नि होइन, मेरो अधिकारको कुरो हो, मेरो स्वतन्त्र कुरो हो।
हो हो
त्यसमा चाहिँ आएर कसैले हस्तक्षेप गर्नु त अपराध हो कि। त्यो हुनाले त्यो मेरो प्राइभेट कुरा हो, बिहा भन्ने कुरो प्राइभेट कुरा हो। त्यसमा कसैले हस्तक्षेप बाउको पनि अधिकार हुँदैन, त्यसमा कसैको पनि अधिकार हुँदैन। त्यो मेरो आफ्नो प्राइभेट कुरो हो। त्यो त अब अधिकार अर्काले जमाउनु खोज्छ, अब चाहिँ आएर अब के गर्ने, हाम्रो समाज नै त्यस्तै छ। त्यसकारण जे होस्, एरेन्ज म्यारिज लभ म्यारिज जे भए पनि विवाह भन्ने बित्तिकै राम्रो चिज हो। त्यही हो, कसैको लभ म्यारिज हुन्छ, कसैको अरेन्ज म्यारिज हुन्छ, त्यो आफ्नो चाहिँ आएर त्यो आफ्नो ठाउँमा छ। तर जसरी भए पनि बिहा भएपछि बिहापछि चाहिँ आएर राम्रो हुनु पऱ्यो क्या। त्यो अरेन्ज र लभमा चाहिँ आएर त्यो चिन्ता गर्ने होइन कि अथवा त्यसको कुनै तुकै छैन। महत्त्वपूर्ण कुरा त बिहा भइसकेपछि अथवा अरेन्ज म्यारिजमा होस् त्यो बिहा अथवा लभ म्यारिजमा होस् त्यो बिहा, बिहा भइसकेपछि एकले अर्कालाई बुझेर अगाडि बढ्नु र जीवन चाहिँ आएर आनन्दित बनाउनु नै महत्त्वपूर्ण कुरा हो। बिहा जसरी होस् त्यो मतलब छैन, चाहे कोर्ट म्यारिज होस्, चाहे लभ म्यारिज होस्, चाहे अरेन्ज म्यारिज, यसमा कुनै तुक छैन। यो
दाइ अब त्यो अघिबाटै हाम्रो कुराकानी सुरुवात भएदेखि नै यहाँले खुसीका कुरा धेरै जोड्नुभयो, के रहेछ दाइ यो खुसी?
हजुर खुसी आफै लिने हो, खुसी अर्काले दिँदैन, खुसी त आफै लिने हो। आफै चाहिँ आफ्नो विचार चाहिँ पोजिटिभ गराउनु पर्यो, नेगेटिभमा पनि पोजिटिभ देख्नु पर्यो। अनि त्यसको लागि चाहिँ आएर बिहान बिहान उठ्नु पर्यो, ध्यान गर्नु पर्यो, चाहिँ आएर प्रवचनहरू सुन्नु पर्यो, गुरु प्रवचनहरू सुन्नु पर्यो, मन्त्र उच्चारण गर्नु पर्यो। अब चाहिँ आएर अलिअलि पसिना बगाउनु पर्यो, चाहे त्यो काम गरेर होस्, चाहे चाहिँ आएर के भन्छ अरू कुनै क्रियाकलाप व्यायाम गरेर होस्, त्यो गर्नुपर्छ। त्यो गरेपछि चाहिँ आएर खुसी आफै आउँछ। यो केमिकलै केमिकलको शरीर हो क्या हाम्रो त, यो केमिकल रिलिज हुने त हो नि। हाम्रो शरीरमा चाहिँ आएर विभिन्न किसिमका डोपामाइनहरू होइन, अब चाहिँ आएर स्ट्रेस हर्मोनहरू, अब यस्ता किसिमका कति केमिकल हुन्छ होइन। म त साइन्सको विद्यार्थी नभएको हुनाले मैले चाहिँ आएर यसो सुनेको कुराहरू बोल्दैछु होइन, यसमा मलाई कुरा गर्ने अधिकार त छैन, तैपनि मैले सुनेका कुराहरू गर्न त पाएँ नि। हाम्रो केमिकलै केमिकलको शरीर भएको हुनाले कस्तो किसिमको केमिकल हामीले उत्पादन गर्ने भन्ने कुरा त हामीमा नै हुन्छ नि, त्यो अर्कोमा त हुँदैन त होइन र।
हो, हो।
उही मिल चला जस्तो यस्तो घोत्ल्याङ घोत्ल्याङ पारेर फुट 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 गरे जस्तो त हामी होइन। पहिले पहिले क्या हामी मेसिन होइनौँ क्या, हामी मान्छे हौँ यार।
अँ, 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 अँ।
भनेपछि हामीले यत्रो स्वाट भइसकेका छौँ, यति ठुला भइसकेका छौँ, भनौँ न 30-40 वर्ष भइसकेका छौँ। अब हामी के गर्ने कुरा पनि थाहा पाउनु भनेपछि हामीले आफूलाई मान्छे नै नभनेर राम्रो होइन। अब घोषितै नगरे कि मान्छे नै होइन भन्ने के।
एकदम।
त्यही हुनाले यदि मान्छे हो भनेपछि हामीले कस्तो केमिकल उत्पादन गर्ने, हामीले के गर्ने, कस्तो गर्ने, कसरी चाहिँ आएर आफ्नो जीवन पद्धति बनाउने भन्ने त हामीमै छ त, अर्कामा त छँदै छैन नि।
अँ। सहज हो, हो।
अर्काको आश गर्नुहुन्न, आफै यो गराउने, आफू गरेपछि अर्काले त मद्दत त्यसै गर्छ नि।
दाइ यो अब हजुर खासै प्रेम गर्नुहुन्छ जस्तो त मलाई लागेन, तर प्रेम विवाह नै भन्नुभयो। के रहेछ प्रेम?
नै म खरो मान्छे, म प्रेममा यस्तो हो।
प्रेम चाहिँ के रहेछ दाइ? नै प्रेम चाहिँ के रहेछ दाइको अनुभव थोरै हुन्छ नि।
प्रेम माया, माया भन्ने कुरो त अब चाहिँ आएर जीवनको दौडानमा एउटा चाहिँ आएर चाहिने चिज हो।
अँ, अँ,
प्रेमलाई चाहिँ व्याख्या गर्न सकिन्न। कसरी व्याख्या गर्नुहुन्छ क्या प्रेमलाई? जीवन के हो, प्रेम के हो, यिनी भावमय कुरा हुन् क्या।
अँ, हो, अँ, अँ,
भावमय कुरा व्याख्यामा हुँदैन। व्याख्या गर्नलाई त ठोस चिज हुनुपर्छ।
हो,
मेवा के हो भन्दाखेरि यो गुलियो हुन्छ, कोही निस्यालो हुन्छ, यो हरियो हुन्छ होइन, यसमा गुदा कसैका साना हुन्छन्, कसैका ठुला हुन्छन्, कोही विकासी हुन्छ, कोही लोकल हुन्छ, कोही अग्लो हुन्छ, यसरी व्याख्या गर्न सकियो।
अँ, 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 लोकल हुन्छ। हो, प्रेमलाई यसरी
भावको व्याख्या गर्न मिल्दैन। भावको व्याख्या गरेपछि त्यो जतिले गर्छन् नि त्यो तार्किक व्याख्या होइनन्, कुनै चाहिँ प्रमाणित व्याख्या होइनन्।
है। अँ,
व्याख्या भनेको प्रमाण चाहिन्छ।
अँ, अँ,
प्रेममा के को प्रमाण ल्याउने? भावभित्रको भाव मनमा के को प्रमाण हुन्छ र मायामा के को प्रमाण हुन्छ? यिनी अनुभव गर्ने चिजहरू हुन्।
त्यही यत्रो
यस कारणले प्रेम भनेको अब अनुभूति हो एउटा यो होइन। अब यो पनि विभिन्न विचारका मान्छेलाई विभिन्न विचारको अनुभूति हुन्छ होइन। यही प्रेम कसलाई गाढो हुन्छ भने यही प्रेम कसलाई चाहिँ राम्रो हुन्छ होइन। त्यो आफ्नो स्वभाव अनुसार चाहिँ आएर यसले आफ्नो रूप निर्धारण गर्छ क्या प्रेमले। त्यही हुनाले यिनी चाहिँ आएर अदृश्य चिजहरूलाई चाहिँ आएर ठ्याक्कै यो भन्ने कुरो त प्रमाणित कुरो त हुँदैन, भावमूलक कुराहरूलाई।
परिभाषित गर्न मिलेन।
त्यस कारणले प्रेम चाहिँ आएर अब ईश्वर हो, बस सक्यो। प्रेम ईश्वर हो।
राइट।
त्यही प्रेम प्रकृति हो, प्रेम ईश्वर हो, प्रेम स्वभाव हो, प्रेम चाहिँ आएर सद्विचार हो, प्रेम चाहिँ आएर परमात्मा हो, प्रेम चाहिँ आएर अलौकिक शक्ति हो।
कस्तो राम्रो।
प्रेम प्रेम नै हो, ईश्वरै भनौँ प्रेमलाई। अरू केही चाहिँ आएर यसमा दिन मिल्दैन, किनभने यो प्रमाणितै हुँदैन। अब भित्र मन हृदय ईश्वर होइन, अनि भाव कुराहरू, यिनी भावको चाहिँ आएर अर्थ हुँदैन। यिनमा चाहिँ आएर ठोस अर्थ दिन्छु भन्न त्यो अहङ्कार हो। फेरि कोही धर्मगुरुले ठोस अन्तर के अरे उत्तर दिन्छन् भने तिनको आफ्नो अहङ्कार हो, तिनी धर्मगुरु नै होइन। प्रेमको कुनै पनि यसको चाहिँ शाब्दिक अर्थ छैन।
दाइको यस्तो बौद्धिक कुराहरू सुनिरहँदाखेरि मलाई कहीँ कतै त्यो मन त कतै होला नि भन्ने पनि लाग्यो।
हजुर,
कस्तो भन्नाले दाइ जीवन निर्वाह गरिरहँदा अनेक बाधा अवरोधहरू त आउँछन् नै।
आउँछन् आउँछन्, बिल्कुल आउँछन्।
त्यस्तो पल जुन चाहिँ हजुरलाई एकदमै भावुक बनाएको, एकदमै सोच्न बाध्य बनाएको, जीवन चलिरहँदाखेरि, चलाइरहँदाखेरि।
नै खुसी भएको मैले एउटा यस्तो खुसी भएको, म एसएससी पास भएको मलाई असाध्यै खुसी लाग्थ्यो। एसएससी पास, म सरकारी स्कुलमा पढेको, एसएससी पास बिरलै हुन्थ्यो क्या त्यस बेला। म चाहिँ आएर गुड सेकेन्ड डिभिजनमा पास भएको थिएँ क्या होइन, त्यति साह्रो पढ्दैन थिएँ होइन, तर पनि म अचम्म माने। अनि के त्यस बेला पास भयो भने चाहिँ म तुलसीपुर गएँ एउटा पुस्तकालयमा, त्यसमा गोर्खापत्र के केमा आउने गर्थ्यो कि त्यस बेला।
अँ।
र यो तपाईँको सिम्बल नम्बर चाहिँ 6, तपाईँ पास हुनुभयो, गुड सेकेन्ड डिभिजन भन्ने कुरा गरेपछि त्यस बेला म चाहिँ आएर धेरै नै खुसी भएँ।
ए ए अँ।
र बुवाले मलाई पताउनु भएको थिएन एसएलसी पास गर्छ भने।
अँ।
अनि आएर बुवालाई भने, बुवा पनि यसरी हाँस्नु, म बुढो भएको पिता यस्तो के छोराको खुसीमा बाबामा यसरी खुसी हुँदो रहेछ क्या।
ए है। है।
बा चाहिँ आएर बिचारो बुवा त्यति बुढो हुनुहुन्थ्यो, यस्तो नमजासित हाँस्नुभयो कि। अब त्यसलाई नमजा त नभनौँ, मजासँग भन्न खोज्यौँ, मस्तै खुसी हुनुभयो क्या। उहाँले पनि चाहिँ आएर अचम्म चाहिँ आएर मान्नुभयो होला होइन, अब खुसी मान्नुभयो होला, मलाई पनि खुसी लाग्थ्यो। खुसी भएको क्षण त्यो हो। अब दुखीको क्षण त अब
जस्तो भावुक पल दाइ, जुन आँसु नै खसाल्ने पल हुन्छ नि, त्यस्तो पल कतै?
नै आँसु नै खसाल्दाखेरि त म त यो एक बाजी एउटा श्लोक मैले सुनिरहेको थिएँ कि ध्रुव वन जान्छन् भन्ने के, ध्रुव वन गए भन्ने गयो, उत्तम र सुरुचि र सुनीति, अनि चाहिँ आएर उत्तम र चाहिँ ध्रुव होइन, उनको सौतिनी आमाको काग खोसिनी भन्ने एउटा कहानी छ नि त।
उम्,
त्यसमा चाहिँ आएर यो दीप दीप मुमालाई तिम्रो जिम्मा म लाउँदैछु, मुमाको आँखाको आँसु तेल जस्तै सुकाउनु भन्ने केही यस्तै श्लोक छ के।
उम्,
त्यो श्लोक सुन्दाखेरि म रोएको छु।
है।
त्यो ध्रुव चरित्रमा पर्छ। सबै कुराहरू मलाई चाहिँ आएर याद छैन, तर चाहिँ आएर ध्रुव चरित्रमा यो जुन श्लोक मैले सुने कसैबाट, यसमा यो सुन्दाखेरि मलाई चाहिँ आएर अत्यधिक आँसु आउँछ।
उम्,
अझै पनि चाहिँ आएर यो गरिबी देख्दाखेरि, अझै पनि चाहिँ आएर मान्छेको विचार देख्दाखेरि, अझै पनि मान्छे दुःख पाएको देख्दाखेरि, मान्छेहरूको विविध चाहिँ आएर जीवनयापन हुन्छ नि दुःखका, त्यस्ता दुःखको क्षण देख्दाखेरि मलाई अझै पनि आँसु आउँछ। अझै पनि म भावुक हुन्छु, अझै पनि म अहिले पनि भावुक हुन्छु। कोही गरिब दुःखी आएर त्यस्तै दुःखी मान्छे आयो भने अझै पनि म भावुक हुन्छु। यो भावुक त म पटक पटक हुन्छु। त्यही भावुकताले त मलाई चाहिँ आएर सेवाभावमा तानेको हो नि। भावुक नहुने मान्छे चाहिँ सेवाभावमा आउँदैन, जो कोही पनि आउँदैन। यो जो भौतिकवादी चिन्तन हुन्छ नि, यस्ता मान्छेहरू सेवाभावमा आउन सक्दैन।
उम्,
यो सेवाभाव मैले गर्छु भनेर गरेको होइन नि त, त्यो भावले आफै डराउने हो नि त। कसैको भाव त्यो त्यतापट्टि हुन्न होइन, त्यो गर्छु भने पनि गर्न सक्दैन, कसैले चाहिँ आएर गर्दैन भने पनि गर्नुपर्छ। भनेपछि यो सबै चाहिँ आएर चलाउने भित्रको केमिकल हुन्छ नि, त्यो केमिकलमा भर पर्छ अथवा चाहिँ आएर भावनामा भर पर्छ। त्यस कारण म भावुक त सबभन्दा चाहिँ आएर अन्याय, कसैले अन्याय सहिरहेको छ, गरिरहेको छ, उसले न्याय पाएको छैन, त्यस्ता म असाध्यै मलाई पिर लाग्छ। म त गएर चाहिँ त्यो उ गरिहालौँ भन्ने जस्तो लाग्छ। कसैले खाना पाइरहेको छैन, त्यसलाई चाहिँ आएर केही दिउँ जस्तो लाग्छ। यस्ता यस्ता कुराहरूले मलाई सताउँछ। यस्तै कारणले गर्दाखेरि मैले चाहिँ आएर सेवा नै ठुलो कुरो रहेछ भनेर सेवामा लागेको कारण पनि त्यही होला जस्तो लाग्छ मलाई। गर्छु भनेर हुन्न कि कुनै पनि चिज, र कुनै चिज गर्दैन भनेर पनि हुन्न कि, त्यो अटोमेटिक हुने प्रक्रिया हो कि, त्यो स्वचालित प्रक्रिया हो।
पल। भनेपछि दाइ जीवन नै सेवामै समर्पित।
सेवामै समर्पित छ अहिलेसम्म छ भनौँ। अहिलेसम्म त हल्का फुल्का आफूले देखेको जानेको, आफ्नो गच्छेले भ्याएको, आफूले सहेको सेवा चाहिँ आएर बचपनदेखि चाहिँ मेरो भाव त्यस्तै भएको हुनाले, मेरो केमिकल शरीरको केमिकल नै त्यस्तै भएको हुनाले, त्यतापट्टि झुकाव भएको हुनाले म त्यस्तैमा चाहिँ आएर चलेको छु, चलिरहेको छ भनौँ न।
उम्,
अब पछि आजको मितिसम्म फेरि अब भोलिका दिनमा मैले भन्न सक्दैन होइन, मान्छे अस्थायी हो नि त, आज छ भोलि छैन।
उम्,
त्यही हुनाले आजको दिनसम्म चाहिँ आएर चलिरहेको छु, राम्रो भइरहेको छ, यसैमा खुसी छु, आनन्द छु। अब देशकाल परिस्थितिले साथ दिएमा अझै पनि चल्ला, अब देशकाल परिस्थितिले साथ नदिएमा चाहिँ नचल्ला होइन, तर आजको मितिसम्म चाहिँ आएर चलेकै छ। अब भविष्य त भगवान्लाई जिम्मेवारी हो, म आफूले लिँदैन जिम्मा।
उम्, हो।
भविष्य मैले जहिले पनि भगवान्लाई जिम्मा दिन्छु, कृष्णलाई, रामलाई, अथवा चाहिँ शिवलाई, अथवा मोहम्मद पैगम्बरलाई, अथवा जिजसलाई, यिनी सबै भविष्य उहाँलाई हो जिम्मा। त्यसको दायित्व मैले लिँदैन, त्यो दायित्व मैले लिएन मलाई टेन्सन हुन्छ कि होइन। मैले कर्म गर्न जन्मेँ, म त्यहाँ आएर जिम्मेवारी रेस्पोन्सिबिलिटी मैले लिनलाई जन्मेँ होइन नि त। म त कर्मको कामको रेस्पोन्सिबिलिटी मैले लिन्छु कि, तर आउने जुन छ नि त्यो रेस्पोन्सिबिलिटी मैले लिँदैन, त्यो भगवान्लाई दिन्छु। उहाँले चाहेर उहाँलाई होस् न टेन्सन, रातभरि उहाँलाई सुताउने होइन कि, किनभने उहाँले हामीलाई यहाँ ल्याउनु भयो भनेपछि उहाँलाई चाहिँ रातभरि किन सुताउने? उहाँले हाम्रो बारेमा रातभरि चिन्ता गर्नुहुन्छ, ओहो यसले यो काम गर्यो, यसलाई के दिउँ म भनेर उहाँ सरसल्लाह बैठक यताउता उहाँहरूको जिम्मामा त्यो। आफै चाहिँ आएर काम गर्ने, फेरि फलको आश पनि आफै गर्ने, फल पाइए खुसी, फल नपाइए दुखी, त्यस्तो पनि जीवन हुन्छ। काम गर्ने हो अनवरत रूपमा, पाइए पाइयो, नपाइए नपाइयो, खुसी हुने हो, कर्मकै लागि, त्यो रिजल्टकै लागि गर्न लागेको होइन नि त, आफू आनन्दको लागि गर्न लागेको भने आफू अहिले नै आनन्द छ क्या, रिजल्ट त आइगयो त, अरू के रिजल्ट खोज्ने हो कि।
खुसी हुने हो, सन्तुष्ट हुने हो। छ। अँ, उम्,
त्यस कारणले जति पनि चार प्रसाद पाइन्छ त्यो प्रसाद चाहेर भगवान्लाई समर्पित गर्दै आफू मनुष्यको कर्ममा चाहिँ आएर आफू निरन्तर लाग्ने हो।
उम्,
मेरो मान्छे हो, म मान्छेको कर्ममा म हिँडिरहन्छु, तर त्यसको प्रसाद म आफूले चाहेर जिम्मेवारी लिँदैन, त्यो भगवान्ले जिम्मेवारी दिन्छु, उहाँहरूले नै गर्नुहुन्छ।
उम्,
जे गर्यो राम्रो गरे गर्नुहुन्छ, नराम्रो गरे गर्नुहुन्छ, जे गरे उहाँहरूको हो, त्यो उहाँहरूको जिम्मेदार हो।
म आफ्नो चाहिँ कर्मको जिम्मेदारी चाहिँ म ल्याउँछु, त्यो भगवान्लाई दिन्न। म मेरो कर्मको रेस्पोन्सिबिलिटी मैले ल्याउँछु, त्यसबाट हुने जुन प्रतिफल हुन्छ नि परिणाम, त्यसको रेस्पोन्सिबिलिटी म आफू लिँदैन। म त दिइसकेँ भगवान्लाई, अल्लाहलाई, गडलाई दिइसकेँ, उहाँहरूको त्यो जिम्मेवारी मेरो होइन। म यसरी सम्झिन्छु आफूलाई। त्यही हुनाले मलाई केही गरेर केही नमिल्दा पनि मलाई खुसी छैन, केही गरेर केही मिल्दा पनि मलाई चाहिँ दुःखी छैन। सुखी दुःखी भन्ने कुरो हुन्न। म जे हुन्छ होस्, त्यो त उहीलाई थाहा छ, मलाई थाहा छैन। तर मेरो कर्मको बारेमा चाहिँ मलाई थाहा छ। फेरि म के गर्ने हो त्यो मलाई थाहा छ, के दिने हो उहाँलाई थाहा छ, गर्ने मलाई दिने उहाँलाई। यसरी सोच्यो भने हामीलाई के नै दुःख छ र?
दाइ
केही पनि छैन। साँझ बिहान खान पाइगएको छ के र, साँझ बिहान सिङ्गे झोल भात खान पाइगएको छ, कर्म आफूले गरिरहेछ, बस फल चाहिँ आएर उहीको जिम्मेवारी हो। अब के चिन्ता, आनन्द होइन र? ओहो मेरो छोराले यस्तो गरेन, मेरो श्रीमतीले यस्तो गर्नुपर्ने थियो, यस्तो गरेन, चाहिँ आएर छिमेकीले यस्तो गर्नुपर्ने थियो, त्यसले मलाई त्यो सबै उहीलाई दिएको छ जिम्मेवारी, मलाई छैन। म त मैले के गर्ने हो, श्रीमतीलाई प्रेम गर्ने हो, त्यो मेरो कर्म हो, भगवान्को होइन। प्रेम गरे बापत उनले मलाई कस्तो व्यवहार गर्छन् त्यो उहाँको हो, फेरि मेरो होइन, भगवान्को हो त्यो। छोराछोरीलाई मैले कर्म गर्ने, उनलाई लेखाउने, पढाउने, मलजल दिने, उनलाई चाहिँ राम्रो कुरा सिकाउने, त्यो मेरो जिम्मेवारी हो। र मैले पढाए बापत उनले मलाई सेवा पछि ठुला भएपछि, म बुढेसकाल भएपछि उनले चाहिँ आएर सेवा गरून् नगरून्, राम्रो गरून् नगरून्, जुन प्रसाद हुन्छ नि त्यो मैले चाहिँ आएर त्यसमा चाहिँ मैले यस्तो गरेँ तिमीहरूलाई चाहिँ पढाए लेखाए, अहिले तिमीले मलाई यस्तो दुःख दियो भन्ने त्यो उहाँको हो। जे गरून् गरून्, उनलाई चाहिँ आएर निस्वार्थ प्रेम हामीले गर्ने भनेको निस्वार्थ प्रेम। स्वार्थी प्रेम राम्रो हुँदैन, यसले चाहिँ आफूलाई मनमा चाहिँ आएर विचलन उत्पादन गर्छ। त्यो विचलनले गर्दाखेरि कतिपय मान्छेहरू सुसाइड गर्छ, कतिपय मान्छेहरू चाहिँ आएर रक्सी खाने, ड्रग भनौँ न अब ड्रग्सहरू खाने होइन, यस्ता चाहिँ नसाजन्य पदार्थ किन गर्छ भनेपछि उसले प्रेम पाएन क्या। उसले चाहिँ आएर कर्म पनि आफै गर्छ, कर्मको प्रसाद पनि आफै लिन आफै जिम्मेदारी बन्न चाहन्छ कि हामीले गर्नुपर्ने कर्म प्रसाद चाहिँ आएर भगवान्लाई छोडिदिनु पर्ने हो।
एकदम।
उसले प्रसाद पनि आफै कति बोझ हुन्छ, कर्म गर्दा त यति बोझ हुन्छ भने कर्मको प्रसाद पनि आफै चाहिँ आएर खोज्दाखेरि कति बोझ, दुईवटा झोला बोकेन, दुईवटा चाहिँ आएर जिम्मेदारी थपिएन, त्यसले गर्दाखेरि मान्छेको माइन्डले काम गर्दैन, नगरेपछि मान्छे आएर अब अर्कै केही हुन्छ।
हो।
त्यस कारणले एउटा चिज भगवान्लाई छोड्नुपर्छ, जो त्यस कर्मको प्रसाद हो त्यो भगवान्लाई छोड्नुपर्छ, आफूले चाहिँ कर्म गर्नुपर्छ।
डिप्रेसन हो।
कर्मबाट राम्रो पनि परिणाम आउन सक्छ, नराम्रो पनि परिणाम आउँछ, जे आउँछ त्यो स्वीकार गर्नुपर्छ। दसौँलाले जे दियो प्रभु हजुरले नै जन्माएको र जे दिनुभएको छ हजुरले राम्रो राम्रो त्यो मलाई चाहिँ आएर पर्याप्त छ, जे प्राप्त छ त्यही नै मलाई पर्याप्त छ ईश्वर भनेर कामना गरेपछि के को टेन्सन, सकिएको केही पनि छैन त्यसपछि त। त्यसकारण
धेरै लामो बसाइ भयो दाइ। अब दाइसँग भेट्ने त इच्छा थियो नै, हजुरको त्यो सामाजिक कार्यले प्रभावित थिएँ म पनि।
म त झन् यो
दाइसँग चाहिँ बस्न पाएर चियागफ गर्न पाए कस्तो मजा हुन्थ्यो होला। उहाँ बौद्धिक लेभलको मान्छे हो जस्तो मलाई आफैलाई लाग्ने त्यस्तो। आज धेरै कुराकानी भयो, धेरै दाइसँग धेरै बौद्धिक कुराहरू पनि भए, हरेक कुराहरू भए। मलाई एकदमै खुसी लाग्यो, दाइले समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म दाइसँग यत्रो बसाइ बस्दासम्म पनि मैले चाहिँ दाइसँग लिनै नपाएको र दाइले भन्नै नपाएको त्यस्तो।
होइन, यस्तो हुन्छ बस्दाखेरि यो एउटाको मात्रै हुन्न, हजुरको चाहेर जुन यो ऊर्जा हुन्छ नि त्यो मपट्टि आइरहेछ, मेरो ऊर्जा तपाईँतिर गइरहेछ। त्यो हुनाले लाभ भएपछि दुइटैलाई लाभ भइरहेछ, बिलाप भएपछि दुइटैलाई बिलाप भइरहेछ। मलाई मात्रै फाइदा, हजुरलाई मात्रै फाइदा हुन्न, यसमा सबैमा नेगेटिभ पोजिटिभ हुन्छ। भएपछि मलाई पनि मेरो वेब पनि तपाईँलाई राम्रो भइरह होला, तपाईँको वेब पनि मलाई राम्रो भइरह होला, नभएपछि चाहिँ आएर नराम्रो भएपछि मेरो पनि नराम्रो होला, हजुरको नराम्रो भयो। त्यो हुनाले दुइटैको चाहिँ आएर आइरहेछ, यो चाहिँ आएर त्यो भएको हुनाले दुइटैलाई राम्रो भइरहेछ, आनन्द छ। मैले हजुरका कतिपय कुराहरू हजुरबाट लिने ग्रहण गर्ने मौका पाएँ, कतिपय कुराहरू मबाट हजुरले लिने मौका पाउनुभयो, दुइटैलाई फाइदै भयो, आखिर फाइदै त हो होइन र?
एकदम हो।
त्यो हुनाले दुइटैलाई चाहिँ राम्रो भइरहेछ, त्यसरी बुझ्छु मैले।
हुन्छ दाइ, समयको लागि धेरै धेरै धन्यवाद, आभारी छु दाइ।
हुन्छ, आउनुभयो भयो, धेरै खुसी, धेरै खुसी लाग्यो, धेरै धेरै चाहेर साधुवाद, धेरै चाहिँ चाहेर नमन।
हस्, thank you.